Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
विशेष गरेर हामी आज टोटल कतिजना छौँ सर? 95 कि कति हो?
68 only.
47?
68।
68। ठिक छ, नो प्रब्लम। ठिक छ, धेरैजना उपस्थित भइसकेका छौँ। सबैजना 68। अब आउँदै गर्नुभएका सम्पूर्ण साथीहरूलाई चाहिँ म विशेष गरेर यो आउँदै गरेको हाम्रो नेपालीहरूको चाड तिहार, भाइटिका, त्यस्तै छठ पर्व पनि नजिकिँदैछ। दुवै चाडको एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरेर हाम्रो आशिष जसनी सर, जसले हामी विश्वमा छरिएर बसेका नेपाली, विशेष गरेर नेपाली डिएक्सन टिमका साथीहरूलाई एकदम इन्करेज गर्नुभएको छ। हुन त उहाँले अरू देशकोलाई पनि गर्नुभएको छ, तर हामीलाई पनि एकदम माया गर्नुभएको छ। त्यो भएर पनि म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ जति हुनुहुन्छ हाम्रा डायमन्डदेखि माथि, म सबैजनालाई चिन्दिनँ, मैले नाम हेर्न पनि भ्याएको छुइनँ। त्यो भएर कन्ज्युमर टु क्राउन एम्बेसेडर जति हुनुहुन्छ यहाँभित्र सबैजनालाई मेरो नमस्ते, गुड मर्निङ डिएक्सन। सुन्दै हुन्छ सर? ठिक छु? मेरो भोइस
एकदम एकदम करेक्ट। अलिकति मोबाइल चाहिँ अलिकति टाढा राखिदिनु अलिक राम्रो हुन्छ, अलिकति टाढा राखिदिनु,
अझै टाढा?
टाउको झन्डै झन्डै क्रस होला जस्तो भयो क्या, अलिक टाढा राख्नु भने साउन्ड आउँछ नि। हो, गुड सर, गुड।
साउन्ड कम आउला कि भन्ने पिरो। ओके, विशेष गरेर अघि तारा सरले पनि भन्नुभयो र मैले दैनिक अभ्यास गर्दै आएको मेडिटेसन जुन डाक्टर लिम सियोजिनद्वारा प्रत्यक्ष 3 दिन इन्डियाको हैदराबादमा अभ्यास गर्न पाएको थिएँ, सिक्न पाएको थिएँ। त्यहाँबाट नै मैले यसलाई कन्टिन्युटी गरेको छु पर्सनल्ली, सार्वजनिक रूपमा। र यसबाट चाहिँ मैले धेरै थोक पाएको छु। जति पाएँ त्यो सबै कुरा बाँड्न पनि सम्भव हुँदो रहेन रहेछ। यो स्पिरिचुअल भन्ने चिज, आध्यात्मिक भन्ने चिज, यो प्रकृतिले दिने चिज है, यो अचम्मको चिज हुँदो रहेछ। हजुरहरूले पनि अभ्यास गर्दै जानुभयो भने तपाईँहरूलाई पनि यस्तै अनुभव हुन्छ। कति कुरा बाँड्यो भने फेरि नबुझ्नेहरूले अर्को ब्लेम पनि लगाउँदो रहेछ। त्यो कारणले पनि यो मेडिटेटरहरू, आध्यात्मिक पर्सनहरू किन कम बोल्छन् भन्ने जस्तो लाग्थ्यो मलाई पहिला। अब बोल्ने के त, जुन चिज पाएको छ त्यो चिज भन्यो भने पत्याइदिँदैन, अरू चिज बोल्नै मन लाग्दो रहेन रहेछ। त्यसो गरेर त्यस्तो भएको हुँदाखेरि उहाँहरू चाहिँ अलिक कम बोल्नु हुँदो रहेछ, बढी स्टडी पनि माइक्रो स्टडीतिर नै जानु हुँदो रहेछ। यो स्वभाव नै त्यस्तो बन्दै जाँदो रहेछ। अनि त्यो भएको हुँदाखेरि विभिन्न अर्थ समाजले लगाउँदो रहेछ हामीलाई, होइन? तर डाक्टर लिमले एउटा हामीलाई सतर्कता के अपनाइदिनु भएको छ भने, हामीलाई के सजेस्ट गर्नुभएको छ भने, व्यवसायी बाबा बन। यो जुन अरू अरू बाबा भन्छन् नि, त्यस्तो होइन है। हामी चाहिँ व्यावसायिक मिलिनियर बिलिनियर बाबा बन्नुपर्छ भन्नुहुन्थ्यो उहाँले। त्यो भन्न खोज्नुभएको के भने, हामी मेडिटेसन यस कारणले गर्ने हो कि जुन मेडिटेसनबाट आएको नलेजले चाहिँ आफ्नो व्यवसायलाई अझ माथि पुर्याओस्, अझ राम्रो बनाओस्, स्ट्रङ बनाओस्, त्यसको निम्ति हामीले मेडिटेसन गर्ने हो। त्यो पनि रिभर्स काउन्टिङ गर्दै, उल्टो गन्दै। सुल्टो गन्दा पनि हुन्थ्यो नि, उल्टो चाहिँ किन गर्न लाउनु भयो त उहाँले? सुल्टो त सानैदेखि गनेकै हो नि, उल्टो गनौँ न। अब सुल्टो सानैदेखि गनेर हामीलाई थाहा छ, हामी 10 पछि 11, 11 पछि 12 आउँछ भन्ने सबैलाई थाहा छ। जतासुकै अल्मलिँदै पनि त्यो त भन्न सकिहाल्छौँ। तर उल्टो गन्नु भनेको चाहिँ, र त्यो गन्दाखेरि नभुलिकन गर्न सक्नु अनि सँगसँगै श्वासमा ध्यान दिन सक्नु। हेर्नुहोस् है, यहाँ दुईटा छ, एउटा छ काउन्टेबल, एकदमै नबिर्सिकन काउन्ट गर्न सक्नु, फेरि सँगसँगै ध्यान चाहिँ कहाँ हुनु, श्वासमा हुनु। यो दुईटा कुरालाई चाहिँ हामीले जोडेर सँगै लिएर जान सक्यौँ पर्फेक्टली, हामी चाहिँ काउन्टमा कहीँ चुकेनौँ भने र श्वासलाई ध्यान दिन सकिरह्यौँ भने हाम्रो व्यवसाय एकदमै माथि जान्छ। यस कारणले पनि हामीलाई यो फर्मुला उहाँले दिनुभएको छ र यो फर्मुलालाई हामीले चाहिँ पर्सनल रूपमै घरमा, अफिसमा, जहाँ भए पनि हामीले जति बेला पनि कोसिस गर्न सक्छौँ। यसको लागि बिहान 4 बजे उठ्नुपर्छ भन्ने पनि होइन, 5 बजे उठ्नुपर्छ भन्ने पनि होइन। जब जागो तब सबेरा भने जस्तै जति बेला बिउजाउनुहुन्छ तपाईँको लागि त्यही हो बिहान, त्यही हो सबेरा। किनभने सबै मान्छे फुर्तिला हुँदैनन्, जाँगरिला हुँदैनन्, कोही थाकेर आएर सुत्नु भएको पनि हुन्छ, कसैको आदतै 8 बजे उठ्ने पनि हुन्छ, होइन। जब जागो तब सबेरा मेडिटेसन सुरु गरिहाल्दा हुन्छ। कहिले कसो दिउँसो पनि गर्न सकिन्छ, बिहान पनि गर्नुभएको थियो, दिउँसो पनि अलिक बेचैन जस्तो भयो, अलिकति राम्रो ठाउँमा बसेर चाहिँ अक्सिजन पनि राम्रो लिउँ अनि अभ्यास पनि गरौँ भनेर दिउँसो पनि गर्न सकियो, बेलुका सुत्नु अगाडि पनि गर्न सकियो, एनी टाइम जति बेला पनि गर्न सकिन्छ। तर साइकलमा हिँडेको बेला, बाइकमा हिँडेको बेला अथवा ड्राइभ गरेको बेला चाहिँ नगर्नु होला, किनभने मेडिटेसन गर्ने बित्तिकै आँखा चिम्लिन्छ, भरे के हो कसो हो, होइन। यो त सबैलाई थाहा छ, मैले यसो जोक गरेको मात्रै। र हामी कुनै पनि काम थाल्नुभन्दा अगाडि सकभर मेडिटेसन गरेर एकछिन आफ्नो माइन्डलाई कन्सन्ट्रेट गरेर चाहिँ गर्नु असल ठानिँदो रहेछ। त्यस कारणले बिहान बिहान उठेर मेडिटेसन गरेर त्यसपछि आफ्नो काम सुरु गर्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। यो चाहिँ मैले पनि अभ्यास गरेको छु र सबैजनाले अभ्यास गर्नुहुने सबैलाई यो कुरा थाहा छ। त्यस कारणले हामी आजको यो मिटिङ सुरु गर्नुभन्दा अगाडि हामी 9 to 0 सम्म हामी काउन्ट गरौँ, होइन। एकछिन ध्यानमा बसेर 9बाट 0 सम्म। यो चाहिँ विशेष गरेर एकदमै म्याक्सिमम डिप्रेसनमा जानुभएकोहरू, औषधि खाँदै गर्नुभएकोहरूलाई सुरु सुरुमा यो अभ्यास गराइन्छ। अनि यो अभ्यासमा उहाँहरू एकदमै अब बराबर यो अभ्यास गर्न सक्ने भएपछि उहाँहरूलाई चाहिँ हामीले 29 to 0, 29बाट 0 गराउँछौँ, होइन। अनि उहाँहरूको यो 29बाट 0सम्म पनि अब राम्ररी काउन्ट गर्न सक्ने हुनु भएपछि उहाँहरूलाई 99 to 0 गराउँछौँ। तपाईँ हामी नर्मल व्यक्तिले 99 to 0 गर्दा पनि हुन्छ। अर्कोतर्फ भने अर्कोतर्फ बच्चाहरूलाई हामीले मेडिटेसनमा अगाडि बढाउनु छ भने बच्चाहरू बच्चैदेखि सक्नुहुन्छ, बच्चाहरूलाई चाहिँ हामीले 9 to 0बाट हामी स्टार्ट गराउँछौँ, होइन। त्यस्तै अहिले हामीसँग समय पनि छैन, हामी बच्चा पनि होइन, तर पनि यो एउटा समयको अभाव, निकै कुराहरू गर्नु छ, समय धेरै गइसक्यो। त्यही भएर 9 to हामी एकछिन आफ्नो आँखालाई बन्द गर्छौँ। तपाईँको नजर 45 डिग्रीको कोणमा राख्नुहोला। त्यहाँ आफ्नो ढाडलाई एकदम सिधा बनाउनुहोस्। कुर्सीमा हुनुहुन्छ भने पनि ठिक छ, बस्नु भएको छ भने पलेटी बस्नुहोला, होइन। र 9 to 0 count गरौँ। त्यस पछाडि हामी हात यसरी रब गरेर अनि आफ्नो आँखालाई बन्द गरेको आँखालाई यहाँभित्र यसरी खोल्नु होला। त्यस पछाडि यो माथि टाउको यता हल्का मसाज गर्नुहोस् अनि कानलाई पनि हल्का यसरी मसाज गर्नुहोला। अनि त्यसपछि घाँटीलाई पनि हल्का मसाज गरेर अनि यता पछाडिपट्टि पनि यो गरेर अनि हामी चङ्गा भएर चाहिँ काम सुरु गरौँ है त। ओके, ल सबैजनाले आफ्नो आफ्नो पोजिसनमा रहनुहोला। 1 2 3 गो।
ओके, सबैजनाले भिडियो अन गर्नुभएको भए राम्रो हुन्थ्यो। के कसो छ, के गर्नु भएको छ? यो हेर्दा वाहियात जस्तो पनि लाग्न सक्छ कति साथीहरूलाई, तर जब यो कुरालाई बुझिएर गइन्छ, अभ्यास गरिन्छ, जीवन परिवर्तनको लागि धेरै राम्रो एउटा वे रहेछ, यो बाटो रहेछ। त्यो भएर संसारमा जति पनि सक्सेस पर्सन्सहरू हुनुहुन्छ उहाँहरू सबैले मेडिटेसन गर्नुहुन्छ, बुक स्टडी गर्नुहुन्छ, भिजिट गर्नुहुन्छ। यो तिनवटा चिज हामीले पनि गर्न सक्यौँ भने हामी पनि हिजोको भन्दा धेरै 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 सफल बन्नेछौँ। र यसलाई चाहिँ तपाईँहरूले पनि अध्ययन गर्नुहोला। मेडिटेसन भनेको के रहेछ, कस्तो रहेछ, अध्ययन चाहिँ आफैले अभ्यास गर्नुहोला। गौतम बुद्धले भन्नुभएको थियो, म जे तिमीहरूलाई भन्छु त्यो विश्वास नगर, तर मैले भनेको कुरा सत्य हो कि होइन अभ्यास गरेर हेर भनेर उहाँले चाहिँ भन्नुभएको थियो। त्यो भन्न खोजेको के भन्दा गौतम बुद्धले जति पनि प्रवचन बाँड्दाखेरिका जति पनि वर्डहरू थिए, कुराहरू थिए, घटनाहरू थिए, त्यो सबै मैले भने तर विश्वास नगर, गरी नहाल, तर मैले भनेको सही हो कि होइन तिमीहरू आफै अभ्यास गर, आफै थाहा पाइहाल्छौ सत्य हो रहेछ होइन रहेछ। अनि हामी चाहिँ अभ्यास गर्न अलिकति पछाडि छौँ, विश्वास गर्न चाहिँ अगाडि छौँ, होइन? अभ्यास गरेर गरेको विश्वासमा कहिल्यै धोका हुँदैन, तर विश्वास गरेर हामी अभ्यास गरेनौँ, विश्वासको भरमा कुद्यौँ भने एकदमै धोका हुन्छ। त्यो भएर हामी चाहिँ जसले जे भन्नुहुन्छ त्यो कुरा सत्य हो कि होइन आफै अभ्यास गरेर हेऱ्यौँ, अगाडि बढ्यौँ भने एकदमै राम्रो हुन्छ। मैले बुझेको कुरा, जानेको कुरा तपाईँहरूलाई सेयर गरेको हो र सिकाएको होइन, सिकाएको कहिले नठानिदिनु होला, किनभने म मान्छेलाई सिकाउँदिनँ र मैले पनि मान्छेबाट सिकेर धेरै धोका पाएको छु। सिक्नुपर्ने चाहिँ प्रकृतिबाट रहेछ, मान्छेबाट होइन रहेछ। मान्छेले त आफ्नो थोरै मतलबलाई राखेर नै सिकाउँदो रहेछ र कोही कोहीले त जान्ने भएर सिकाउँदो रहेछ, उसलाई केही पनि थाहा नहुँदो रहेछ। अनि हामी चाहिँ त्यत्तिकै विश्वास गरेर समय बर्बाद गर्दो रहेछौँ। र वास्तवमा सही कुरा सिक्ने हो भने नेचरबाटै रहेछ, प्रकृतिबाटै रहेछ। त्यस कारणले बरु पशुबाट सिक्न सकिन्छ, जस्तै कुकुरबाट धेरै कुरा सिक्न सकिन्छ, बिरालोबाट, कमिलाबाट, मौरीबाट, होइन? हामीले सुनेका पनि छौँ, धेरैलाई भन्यौँ पनि होला, तर अभ्यास गरेको छौँ छैनौँ। अभ्यास गर्दै जाने हो भने हामी एकदमै सन्तुष्ट भएर नै मर्ने रहेछौँ मर्ने बेलामा। तर हामीले चाहिँ मान्छेबाट धेरै सिक्न खोज्यौँ। काकालाई पो धेरै थाहा छ कि, ठुलो बुवालाई पो, मामालाई पो थाहा छ कि, हेडमास्टरलाई पो थाहा छ कि, डाक्टरलाई पो थाहा छ कि, उहाँहरूबाट हामीले परामर्श लियौँ, सिक्न खोज्यौँ, तर त्यो सिकाइ एकदमै अपूर्ण हुँदो रहेछ। तर नेचरबाट सिक्यौँ भने एकदमै पूर्ण हुँदो रहेछ। र आफूले आफूलाई प्रश्न गर्न सक्नु पर्दो रहेछ। प्रश्न गरेको गरे अनि आफैबाट चाहिँ एन्सर आउँदो रहेछ, सबकन्सियस माइन्ड फुट्दो रहेछ कि त्यतिखेर। तर हामी आफूले आफूलाई नसोधेर हामी थर्ड पर्सनलाई सोध्छौँ, अनि थर्ड पर्सनले जान्ने भएर जवाफ दिन्छ, बिचरा उसलाई पनि खासै थाहा चाहिँ नहुँदो रहेछ। त्यस कारणले पनि हामीले धेरै पटक धोका खाएछौँ, हाम्रो बुबाहरूले पनि धोका खानु रहेछ है। र त्यो कारणले यो जब मेडिटेसनमा गइन्छ यस्तो कुराहरू चाहिँ थाहा पाइँदो रहेछ। यो कुरा जानेको हजुरहरूलाई सेयर गरेँ। र फेरि पनि म एकदमै हाम्रो यो यति राम्रो प्लेटफर्म दिनुहुने डाक्टर लिम स्योजिनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको कारणले नै आज म यहाँ छु, हजुरहरू पनि हुनुहुन्छ। र मेरो स्पोन्सर जो हुनुहुन्छ गोपी राई, उहाँको कारण, उहाँको पनि ठुलो हात छ मलाई यो क्षेत्रमा यहाँसम्म डोर्याउनको लागि। सँगसँगै हाम्रो नेपालकै फर्स्ट क्राउन डायमन्ड हुनुहुन्छ पूर्णबहादुर सुनवार, उहाँलाई पनि यो श्रेय जान्छ, उहाँको पनि धेरै ठुलो हात छ। र म आज यसरी तपाईँहरूको अगाडि बोल्न पाएको छु। र फेरि पनि म आशिष जसनी सरलाई धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ हामीलाई यसरी बेला बखतमा एकदमै सपोर्ट गर्नुभएको छ र हामी अगाडि बढ्न पाएको छौँ। र हाम्रो तारा सर, उहाँ एकदम मेहनत ड्युटी नभनिकन उहाँले चाहिँ यसरी जुम मिटिङ सञ्चालन गरिदिनु भएको छ। अनि त्यस्तै गरेर हामी जति पार्टिसिपेन्ट्सहरू छौँ यहाँनिर, सबैजनालाई फेरि पनि मेरो नमस्ते, गुड मर्निङ डिएक्सन र ह्याप्पी तिहार भन्न चाहन्छु, ह्याप्पी छठ। र अब हामी हाम्रो सब्जेक्टतिर प्रवेश गरौँ। आजको सब्जेक्ट, आज मलाई तारा सरले दिनुभएको टपिक छ डिएक्सनले के दियो वा के दिन्छ। अब डिएक्सनले धेरै थोक दिन्छ, धेरै दिन्छ, धेरै थोक धेरै दिन्छ, तर मलाई के दियो त्यो कुरा म संक्षिप्तमा लगभग लगभग 7-8 वटा शीर्षक छ, मैले टिप्स टपिक्स बनाएको छु, त्यो म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। योभन्दा धेरै छ, धेरै थोक मलाई डिएक्सनले दिएको छ, तर मैले सबै कुरा आज भन्न सक्दिनँ। तर संक्षिप्तमा मैले 7-8 वटा बुँदाहरू तपाईँहरूलाई सम्झाउने जमर्को मात्रै गरेको हो, सिकाउने होइन, किनभने हजुरहरूलाई पनि धेरै कुरा थाहा छ यहाँ मध्येबाट। र सरी, कस्तुरीले चाहिँ आफूसँगै बासना बोकेको हुन्छ तर उसले देख्दैन र अन्त खोजी हिँड्छ भन्ने हामीले सुनेको छौँ। डिएक्सनमा पनि धेरै साथीहरूले आफूले पाएको चिज थाहा नभएर मैले गर्नै सकिनँ, डिएक्सनमा आएर चाहिँ मलाई खै खासै फलिफाप भएन भन्ने किसिमका गनगनहरू पनि धेरै मैले सुनेको छु। यो चाहिँ कस्तुरीले सुगन्ध आफैसँग बोकेर खोज्न हिँडे जस्तो मात्रै हो, किनभने हामीले विगतलाई हेर्नुपर्छ, त्यस पछाडि अहिलेसम्मलाई चाहिँ निहाल्नुपर्छ। विगतसम्म डिएक्सन पाएको दिनदेखि अहिलेसम्म हामीले के के कुरा पायौँ भनेर खोज्यौँ भने त्यहाँभित्र नै सबै कुराहरू पाइन्छ। डिएक्सनमा नपाउने भन्ने त कुरै छैन, तर नबुझ्नु, थाहा नपाउनु बेग्लै कुरा हो। सबैले धेरै थोक पाउनु भएको छ, जसमध्ये मैले पाएको केही कुराहरू तपाईँहरूलाई सेयर गर्न चाहन्छु। यदि तपाईँहरूसँग नोटबुक छ, लेख्न चाहनुहुन्छ भने लेख्नुहोला, म बुझ्ने गरी तपाईँहरूलाई बताइदिन चाहन्छु। एक नम्बरमा मैले पाएको है, पैसा र सम्पत्तिको फरक डिएक्सन कम्पनीले मलाई बुझाइदियो। पैसा र सम्पत्तिको फरक डिएक्सन कम्पनी मार्फत डाक्टर लिम सियोजिनले बुझाइदिनु भयो। यसरी भनौँ, आज दुनियाँमा लगभग लगभग मेरो आफ्नो रिसर्चमा 98% लगभग, धेरैले 95% भन्छन्, तर म 98% भन्न रुचाउँछु। त्यसमा म पनि पर्थेँ हिजो। आज डिएक्सनमा पनि कति साथीहरू नबुझेर पर्न सक्नुहुन्छ त्यसमा। त्यो 98मा धेरै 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 मानिसहरू, अर्थात् 98% लगभग मानिसहरू संसारमा पैसालाई नै सम्पत्ति ठान्छन्। अनि पैसा कमाइयो भने सम्पत्ति भइहाल्छ भनेर पैसा कमाउनको पछि लाग्छन्। म पनि हिजो लागेँ, तर उहाँहरू कहिले पनि सम्पत्ति कमाउन्न, पैसै मात्रै कमाउनु हुँदो रहेछ, सम्पत्ति चाहिँ नकमिँदो रहेछ। आज डाक्टर लिम सियोजिनले डिएक्सन कम्पनी मार्फत हामीलाई यो कुरा प्रष्ट पारिदिनु भएको छ। यो कुरा मैले यो फरक, पैसा र सम्पत्ति बिचको फरक मैले डिएक्सनबाटै थाहा पाएको, मलाई डिएक्सनले दिएको हो, यो डिएक्सनबाट पाएको हुँ मैले। डाक्टर लिमले हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस भन्नुभएको छ नि, यदि पैसा र सम्पत्ति एउटै हुन्थ्यो भने उहाँले हेल्थ, मनी एन्ड ह्याप्पिनेस भन्नुहुन्थ्यो होला, वेल्थ किन भन्नुभयो हो? यो कुरालाई मैले खोजेँ अनि धेरै साथीहरूले खोज्नु भएको छ, थाहा पाउनु भएको छ, मैले पनि खोजेँ, पाएँ। पैसा भनेको डाक्टर लिमले भनेकै शब्दलाई सापट्टि लिन चाहन्छु म। पैसा भनेको चाहिँ खुसीको द्वार खोल्ने चाबी मात्रै हो रे। पैसा इम्पोर्टेन्ट छ, उहाँले यही भन्नुभएको थियो। पैसा मनी is very important. उहाँले त्यही भन्नुभएको थियो, पैसा धेरै महत्त्वपूर्ण छ, पैसा धेरै आवश्यक छ, पैसा एकदम चाहिन्छ, तर पैसा चाहिँ खुसीको ढोकाको द्वार खोल्ने चाबी भन्नुभएको थियो उहाँले। खुसीको द्वार खोल्ने, ढोका र द्वार त एउटै होला, खुसीको द्वार खोल्ने चाबी मात्रै हो। यदि हामीले त्यो पैसालाई बुझ्न सकेनौँ भने फेरि त्यो खुसीको द्वार खोल्ने चाबीले त्यो खुसीको द्वार त बन्द गरिदिन्छ। चाबी हो त्यो चाबी, यता फर्काए खुल्छ, यता फर्काए बन्द गरिदिन्छ। यस कारणले पनि पैसालाई मात्रै सम्पत्ति ठानेर, पैसालाई नै सर्वस्व ठानेर, पैसा भयो भने सबै थोक पाइन्छ भन् ठानेर पैसाको पछि कुद्ने मानिसहरू नै संसारमा सबैभन्दा गरिब अनि दुखी हुँदा रहेछन्। र उनीहरूले आफू मात्रै होइन, आफ्नो सन्तानलाई पनि गरिब र दुखी नै बनाएर छोडेर जाँदो रहेछन् भन्ने मैले डिएक्सन कम्पनी मार्फत डाक्टर लिम सियोजिनले सिकाउन खोजेको एजुकेसन मार्फत मैले थाहा पाएँ। त्यस कारणले हामी डाक्टर लिमले भने जस्तै हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस, हामी यदि खुसी हुनु छ भने वेल्थ, समृद्धतिर जानु पर्यो, समृद्धितिर जानु पर्यो, वेल्दी हुनु पर्यो। वेल्दी, समृद्धि अथवा सम्पत्ति भनेको चाहिँ वास्तवमा के रहेछ त भन्दा health freedom, financial freedom, moral freedom अनि टाइम फ्रिडम। हामीसँग जता गए पनि समय प्रशस्त हुनु पर्यो, हामी नैतिकवान हुनु पर्यो, आफ्नो व्यवसायमा होस् जहाँ पनि। अनि हामीसँग पनि हुनु पर्यो भनेको हामीसँग पैसाको कमी हुनु भएन। अथवा तपाईँसँग आज 10,000 छैन भने अरू कसैलाई माग्दाखेरि उहाँले बिना शर्त 10,000 दिन सक्नुहोस्, किनकि तपाईँको आउने बाटो छ भन्ने उहाँलाई प्रष्ट थाहा छ। अनि तपाईँले इमान्दारपूर्वक मानिसहरूको पैसा पनि लिँदै दिँदै गर्नुहुन्छ, तपाईँ इमान्दार पनि हुनुहुन्छ, किनकि मोरल नैतिकवान हुनुहुन्छ तपाईँ। समय स्वतन्त्र, फेरि मैले दोहोऱ्याएँ, जहाँ जाँदा पनि हाम्रो बिजनेस होस्, हाम्रो इन्कम होस्, टाइम फ्रिडम, मोरल फ्रिडम, तपाईँ नैतिकवान हुन जरुरी छ। नैतिकवान मानिसलाई जसले पनि विश्वास गर्छ। आर्थिक स्वतन्त्र, तपाईँसँग पैसाको कमी हुनु हुँदैन, विश्वासको कमी हुनु हुँदैन। पैसा कमी भयो भने तपाईँको विश्वास, तपाईँको मोरल नैतिकताको कारणले पनि कोही साथीले तपाईँलाई हेल्प गर्नुहुन्छ, होइन? अनि अर्को स्वास्थ्य, डिजिज फ्रिडम भनौँ न, रोग मुक्त जीवन अथवा स्वास्थ्य जीवन। यो चारवटा यदि हामीसँग भयो भने, यो चारवटा कुरामा हामी एकदम फ्रिडम भयौँ भने त्यसलाई भनिन्छ सम्पत्ति। यदि तपाईँ स्वास्थ्य हुनुभयो भने तपाईँ जे गर्न पनि सक्नुहुन्छ, धर्म कर्ममा टाइम दिन सक्नुहुन्छ, समाज सेवामा टाइम दिन सक्नुहुन्छ, राजनीतिमा टाइम दिन सक्नुहुन्छ, जबमा टाइम दिन सक्नुहुन्छ। यदि तपाईँ स्वास्थ्य हुनु भएन भने, म स्वास्थ्य भइनँ भने हाम्रो सपना सबै अधुरा हुन्छ, जबबाट पनि निकालिदिन्छ। यस कारणले यो चारवटा चिज चाहिँ हामीले एकदमै जान्नु पर्यो, स्वास्थ्य स्वतन्त्र, आर्थिक स्वतन्त्र, नैतिक स्वतन्त्र र समय स्वतन्त्र। यो चारवटा चिज यदि हामीसँग भयो भने यसलाई भनिन्छ सम्पत्ति। र सँगसँगै यो चारवटा चिज स्वतन्त्र पनि भयो, तपाईँ अब नैतिकवान त चारवटा चिजमा परिहाल्यो। अब तपाईँलाई मान सम्मान इज्जत पाउन मन लाग्छ, पद प्रतिष्ठा भन्छ नि, यो पनि चाहियो। अघिको चारवटा स्वतन्त्रता र यो पद प्रतिष्ठा मान सम्मान इज्जत, यी सम्पूर्ण कुरा र सँगसँगै तपाईँको परिवार घर पनि हुनु पर्यो। यसलाई भनिन्छ सम्पत्ति, यसलाई भनिँदो रहेछ समृद्धि, वेल्थ। यो चिजको लागि डाक्टर लिमले हामीलाई काम गर, काम गर, काम गर, मेहनत गर, अगाडि बढ भन्नुभएको रहेछ। र मैले डिएक्सनबाट पैसा र सम्पत्ति बिचको फरक छुट्याउने अवसर पाएँ। यो मैले प्राप्त गरेँ र मलाई डिएक्सनले यो नलेज दियो, यो भित्री आँखा खोलिदियो। नत्र हिजोसम्म म खालि पैसाको पछाडि मात्रै कुद्थेँ। आज लगभग लगभग 98% मानिसहरू पैसाको पछाडि कुद्नुहुन्छ। उहाँहरूले नजानेर कुद्नुहुन्छ, जान्नुभएको भए कुद्नुहुने थिएन। त्यही भएर उहाँहरूलाई थाहा छैन, हामीले उहाँहरूलाई सिकाउनुपर्छ, डोर्याउनुपर्छ। त्यो गऱ्यौँ भने के हुन्छ भने उहाँहरू पनि हाम्रो बिजनेस पार्टनर बन्न सक्नुहुन्छ र उहाँहरूलाई पनि हामीले सम्पत्ति वाल अथवा वेल्थ फ्रिडम बनाउन सक्छौँ। अब यहाँ त हेल्थ फ्रिडम, वेल्थ फ्रिडम, सबै फ्रिडम छ यदि मेहनत गरेर हामी अगाडि बढ्यौँ भने। पाएको डिएक्सनले मलाई दिएको यही हो एउटा महत्त्वपूर्ण पोइन्ट। हजुरहरूले पनि माइक्रो स्टडी गर्नुभयो, वास्तवमा पैसा र सम्पत्ति बिचमा के फरक रहेछ भन्ने विषयमा चासो राखेर अगाडि बढ्नुभयो भने जतिजनालाई थाहा छैन मैले भनेको कुरा सायद सत्य साबित नै हुन्छ। अध्ययन गर्नुहोला, बुझ्नुहोला, अगाडि बढ्नुहोला। र 2 नम्बरमा मलाई डिएक्सनले अर्को ब्रेन खोलिदियो, अर्को नलेज दियो, जागिर र बिजनेसको फरक। मलाई थाहा थिएन योभन्दा अगाडि। हुन त तपाईँहरूले धेरै ठाउँमा लिडर साथीहरूले भन्नुभएको सुन्नुभएको छ, स्टेजमा जागिर नखाऊ, बिजनेस गर, जागिर भनेको केही पनि होइन। कति साथीहरू त्यहाँ विदेशमा जागिर खाँदै हुनुहुन्छ तर डिएक्सन गर्दै हुनुहुन्छ। किन भन्दा भोलि जागिर छोडेपछि के गर्ने त भन्दा बिजनेस गर्ने, व्यवसाय आफ्नो गर्ने, त्यो भएर डिएक्सन गर्दै हुनुहुन्छ। कति साथीहरूले चाहिँ तपाईँहरूले भनेको मान्नुहुन्न, जागिर नै हो सबैभन्दा ठुलो कुरा, त्यो कसले गर्ने, कसले मान्छेलाई बताइहिँड्ने भनिहिँड्ने भनेर कति साथीहरू अल्छी गर्नुहुन्छ, तर उहाँहरूले पछि धोका पाउनुहुन्छ, पछि पस्ताउनुहुन्छ। अहिले भन्यो भने पत्याउनुहुन्न, पछि भने फेरि उहाँलाई फेरि रिक्वेस्ट गर्यो भने ढिलो भइसक्यो भन्नुहुन्छ। सायद नसिबमा नभएर पनि होला, त्यस्तो लाग्छ मलाई, किनभने नसिबमा पनि चाहिन्छ। हुन त नसिबले नै सबै कुरा गर्ने त होइन, तर नसिबमा पनि चाहिन्छ। मेहनत नगरी त नसिब बदलिँदैन, तर पनि नसिबमा चाहिन्छ जस्तो लाग्छ मलाई थोरै, होइन? तर मेहनत चाहिँ धेरै गर्नुपर्छ। मैले 2005-6तिर धेरै साथीहरूलाई भने, उहाँहरूले पत्याउनु भएन। कसै कसैले मेरो वचन काट्न नसकेर आइडी बनाउनु भयो, तर गर्नु भएन काम। अनि फेरि त्यसको लगभग 7-8 वर्ष पछाडि भेट भयो, अनि उहाँहरूले कसैले जाँगर चलाए जस्तो गर्नुभयो, गर्छु भन्नुभयो। फेरि कसैले कतिजनाले त मलाई भेट्न पनि रुचाउनु भएन, यसले त्यही भन्छ भनेर होला। आज उहाँहरू चाहिँ धेरैवटा देश घुमिसक्नुभयो जागिरको सिलसिलामा, तर पनि अझै उहाँहरू सन्तुष्ट हुनुहुन्न। म 2007 देखि अहिलेसम्म नेपालमै छु र मैले धेरैवटा देश घुम्नु परेको पनि छैन फिजिकल्ली, र जुम मिटिङबाटै धेरै देशमा भएका साथीहरूसँग भेट भइहाल्छ, यही नै आनन्द लाग्छ। त्यस कारणले जागिर चाहिन्छ, फेरि जागिर चाहिँदैन होइन, यो कुरालाई फेरि हामीले इग्नोर गर्नु हुँदैन। जागिर खाइएन भने, जागिर खुवाइएन भने राज्य देश चल्दैन, जागिर खानुपर्छ। तर जागिर खाने व्यक्तिले मात्रै जागिर खाओस्, त्यसो भयो भने चाहिँ भ्रष्टाचार बढ्ने थिएन, घुस बिना नै काम हुन्थ्यो। जागिर खानेले जागिर खायो भने थोरै तलबमा पनि ऊ सन्तुष्ट हुन सक्छ। यसको अर्थ मजाले काम गर्छ, उसलाई मजा आउँछ, उसलाई काम गर्न यति मजा आउँछ। हामी डिएक्सनमा हिँड्छौँ नि, कति ठाउँमा जान्छौँ, मान्छेहरूलाई भन्छौँ, तर उनीहरूले हाम्रो कुरा बुझिदिँदैन, पत्याइदिँदैन, तर पनि हामीलाई कस्तो मजा लाग्छ, फर्केर आउँछौँ, ठुलै काम गरेर आए जस्तै लाग्छ, एउटा प्रोडक्ट पनि बिक्दैन तैपनि क्या मजा आउँछ कि। त्यस्तै उहाँहरूलाई पनि थोरै तलब भए पनि जब गर्न एकदम मजा आउँछ, जागिर खान एकदम मजा आउँछ, अनि जनताहरूको काम मजाले गरिदिनुहुन्छ, हाँसी हाँसी गरिदिनुहुन्छ। तर जागिर खानको लागि नजन्मेको मान्छेले जागिर खायो भने चाहिँ झर्को र फर्को गर्छ, अनि घुस भ्रष्टाचारतिर बढी मान्छे पल्किन्छ। यसकारण जागिर चाहिन्छ, तर जागिर चाहिँ खानको लागि जन्मेको मान्छेले जागिर खाइदियोस्, त्यो राम्रो हो। अब हजुरको छोरा, हजुरको छोरी, हजुर खुद आफूलाई जागिरमा सन्तुष्ट मिल्छ भने ओके, त्यहाँ मजा आउँछ भने ठिक छ, डिएक्सनको प्रोडक्ट युज गर्ने, जागिर खाने। डिएक्सनको प्रोडक्ट हामीले जस्तो व्यवसाय गर्नै पर्छ भन्ने त छैन, किनभने सबै व्यवसायी बन्यो भने कन्ज्युमर को बन्ने फेरि, या त त्यो समस्या हुन्छ। अनि व्यवसाय त डिएक्सनमा बिजनेस गर्ने कम, कन्ज्युमर धेरै हुनुपर्छ। त्यो कारणले यदि कोही तपाईँहरूको साथीहरू त्यस्तो हुनुहुन्छ भने उहाँहरूलाई ठिक छ, paste, soap, shampoo, coffee use गराउनुहोस्, उहाँहरूलाई मरिहत्ते नगर्नुहोस् व्यवसायी बन्नको लागि। जागिर र बिजनेस बिचको फरक मलाई डिएक्सनले सिकायो, दियो, यो नलेज दियो। बिजनेस भनेको चाहिँ यदि तपाईँ स्वतन्त्र र शक्तिशाली बन्नु छ भने बिजनेस गर्नुहोस्, होइन तपाईँ कमजोर बन्नु छ र एउटा बाउन्ड्रीभित्र रहेर जीवन गुजार्नु छ भने तपाईँ जागिर खानुहोस्। मलाई डिएक्सनको सिस्टमले यही सिकायो, कल्चरले यही सिकायो र मैले यो थाहा पाएँ। त्यस कारणले पनि म एकदम ह्याप्पी छु। म बच्चैदेखि जागिर खान मन नपराउने मान्छे हो, खानु परेन पनि, र अहिलेसम्म व्यवसायी बनेरै काम गरेँ र म ठिक ठाउँमा रहेछु भन्ने कुरा मैले थाहा पाएँ, किनकि म त्यही चाहन्थेँ, त्यही भएर मैले डिएक्सन पाएँ सायद, र मन पनि पराएँ। त्यो भएको हुँदा तपाईँहरूले आफ्नो छोराछोरीहरूलाई, भाइ भतिजालाई डिएक्सनमा आइज, डिएक्सनमा एकदम राम्रो छ, व्यवसाय बन, के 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 भनिरहनु भएको होला, तर मान्दैनन् होला, टेर्दैनन् होला। तपाईँ मन नदुखाउनुहोस्, हेर्नुहोस् ऊ जागिर खान लायकको छ या व्यवसाय कुनै व्यवसाय गर्न लायकको छ, व्यवसायमा पनि डिएक्सनै गर्न लायकको छ या जग्गाको कारोबार गर्न लायकको छ, हेर्नुहोस्, तपाईँले छुट्याउनुहुन्छ। यदि जग्गा दलाली गर्छ, जग्गा किनबेच गरिदिने काम गर्छ तपाईँको भाइ भतिज भने ठिक छ, उसलाई पनि हेल्दी हुने अधिकार छ। अब प्रोडक्ट खाने मात्रै कन्भिन्स गर्नुहोस्, आइडी बनाएर म जस्तै व्यवसायी बन भनेर कन्भिन्स नगर्नु रहेछ। त्यो मलाई डिएक्सनकै सिस्टम अथवा एजुकेसनले मलाई सिकायो। हामी चाहिँ जसलाई पनि मरिहत्ते गर्दो रहेछौँ, म जस्तै बनोस्, पावरफुल बनोस्, डायमन्ड बनोस्, वाउ बनोस्, तर सबैको नसिबमा त्यो नहुँदो रहेछ, सबै त्यतातिर जाँदो रहेछन्। किनभने कसै कसैको अरू कुरामा इन्ट्रेस्ट हुन्छ, तर हामी आफ्नो कुरामा तान्न खोज्छौँ। प्राय प्राय हामी सबैको बानी त्यस्तै हुन्छ। एउटा राजनेताले युवालाई भेट्यो भने उसले आफ्नो राजनीतिमा ल्याउन चाहन्छ, एउटा धर्मगुरुले कुनै युवालाई भेट्यो भने आफ्नो धर्ममा ल्याउन चाहनुहुन्छ। त्यस्तै हामी पनि व्यवसायीले एउटा कुनै युवा भेट्यो भने आफ्नै व्यवसायमा ल्याउन चाहन्छौँ, तर उसको इन्ट्रेस्ट चाहिँ के त? इन्ट्रेस्ट फरक हुनसक्छ, त्यस कारणले उसको इन्ट्रेस्ट जागिर पनि हुनसक्छ। ठिक छ, गर्न दिनुहोस्, तर उसलाई कन्ज्युमर बनाउनु होला। र जागिरले मानिसलाई स्वतन्त्र र शक्तिशाली बनाउँदैन, तर बिजनेसले मानिसलाई स्वतन्त्र र शक्तिशाली बनाउँछ भन्ने जुन मेरो आँखा डिएक्सन कम्पनीले खोलिदियो, मैले डिएक्सनबाट धेरै ठुलो नलेज, ज्ञान, उपलब्धि पाएको मैले महसुस गरेको छु र यही कुरा मैले हजुरलाई सेयर गरेँ, किनभने मैले जे पाएँ र मलाई जे महसुस भएको छ त्यो नै आज म सेयर गर्दैछु हजुरहरूलाई। त्यस्तै 3 नम्बरमा तपाईँले लेख्न सक्नुहुन्छ, लेख्दै हुनुहुन्छ भने शरीर विज्ञान र पोषण बीचको सम्बन्ध। शरीर विज्ञान र पोषण बीचको सम्बन्ध। अब मलाई अचम्म लागेको कुरा हजुरहरूलाई कस्तो लाग्छ मलाई थाहा छैन, तपाईँहरूको सोच के छ कस्तो छ, तर मलाई लागेको कुरा, हुन त म मेडिकल साइन्सको स्टुडेन्ट नै हो, सानो सिम्पल स्टुडेन्ट भए पनि मेडिकल साइन्स सम्बन्धी केही मलाई नलेज छ, औषधि विज्ञान सम्बन्धी केही नलेज छ मलाई, तर मलाई यो शरीर विज्ञान सम्बन्धी नलेज थिएन, औषधि विज्ञान सम्बन्धी थियो। शरीर विज्ञान र औषधि विज्ञान एकदम फरक रहेछ, तर हामीले औषधि विज्ञानलाई नै सर्वोपरि ठान्दो रहेछौँ जो मेडिकल साइन्स पढ्दैछौँ। यदि मेडिकल साइन्स पढेर पनि शरीर विज्ञान बुझ्नु भएको छ भने त एकदम नम्बर 1 भइहाल्नुभयो।
तर शरीर विज्ञानलाई बुझेनौँ, मेडिकल साइन्स मात्रै अध्ययन गऱ्यौँ भने हामी मेडिसिन्सतिर, केमिकल्सतिर, डिजिजतिर मात्रै पुग्दो रहेछौँ। तर शरीरको बनावटतिर हामी एकदमै कम। शरीरको बनावट त त्यहाँ पनि पढ्नुपर्छ, जस्तै तपाईँको एनाटोमी फिजियोलोजीमा हामीले धेरै कुराहरू पढ्नुपर्छ। तर वास्तवमा शरीर विज्ञान भनेको चाहिँ के रहेछ त, त्यो कुरालाई चाहिँ बढी फोकस त्यहाँ दिइँदैन। त्यहाँ बढी फोकस भनेको medicines, disease, indication, contraindication, dosage, यस्तै कुराहरूलाई मात्रै बढी फोकस दिइन्छ त्यता। भने शरीर विज्ञानलाई जसले बुझ्छ पोषण अनिवार्य छ, जसले पोषणलाई बुझ्छ शरीर विज्ञान अनिवार्य छ भन्ने कुरा, दुइटै कुरा बुझिँदो रहेछ। मलाई यो बुझ्ने अवसर डिएक्सनले दियो। यसमा आफूले पनि खोज्नु चाहिँ पर्छ। कति साथीहरूले अप्रत्यक्ष रूपमा पनि यो कुरा बुझिरहनु भएको छ, कति साथीहरूले प्रत्यक्ष रूपमा बुझिरहनु भएको छ। शरीर विज्ञान हामीले डिएक्सनबाट पायौँ, स्कुल पढेका साथीहरूले पनि पायौँ, नपढेका साथीहरूले पनि पायौँ, कलेज पढेका साथीहरूले, अक्षर पढ्नै नसक्ने साथीहरूले पनि पाउनुभयो। उहाँहरू हाम्रो शरीरको कोष, शरीरको तन्तु, अङ्ग, प्रणाली, सम्पूर्ण बडीको बारेमा मजाले बोल्न सक्ने हुनुभयो। यही हो शरीर विज्ञान। हाम्रो कोष कसरी बन्छ, कहाँबाट बन्छ, कोष कसरी स्वास्थ्य बन्छ, के खानुपर्छ भन्ने विषयमा पनि डिएक्सनले सिकायो। पोषणयुक्त चिज खानुपर्छ, मेडिटेसन, एक्सर्साइज, योगा गर्नुपर्छ, सकारात्मक सोच्नुपर्छ, असल काम गर्नुपर्छ, अरूको हित हुने काम गर्नुपर्छ, झुट बोल्नु हुँदैन, राम्रो बोल्नुपर्छ, राम्रो बिहेभ गर्नुपर्छ। यी सम्पूर्ण कुराहरू हामीलाई डिएक्सनले अटोमेटिकली अलरेडी जानी जानी अन्जानमा हामीलाई दिएकै छ र हामी सबैले यो कुरा पालना गर्दैछौँ, यो कुरा सिक्दैछौँ, अगाडि बढ्दैछौँ। यसैलाई भनियो शरीर विज्ञान र पोषण। र मैले चाहिँ एकदमै मजाले बुझ्ने अवसर डिएक्सनबाट पाएँ। यदि मैले डिएक्सन नपाएको भए म यो जान्दिनँ थिएँ, यतातिर म आउने नै थिइनँ, मलाई थाहा पनि हुने थिएन। र म कस्तो हुन्थेँ भने स्वास्थ्यका कुरा गर्दै दिनमा 12-13 कप चिया खाने मान्छे हुन्थेँ। स्वास्थ्यका कुरा गर्दै बेलुका भएपछि सेकुवा र रक्सी, बियर, दुनियाँ दिवाना खाने मान्छे हुन्थेँ। मान्छेहरूलाई यसो स्वास्थ्यका कुरा गर्दै झुट बोल्दै के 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 गर्थेँ होला। तर जब डिएक्सनमा आएँ, डिएक्सनले मलाई वास्तविक जीवन के हो भन्ने कुरा सिकायो र मैले गर्नुपर्ने अरू मान्छेहरूसँग व्यवहार के हो त्यो कुरा पनि सिकायो। र म जस्ता धेरैभन्दा धेरै मानिसहरूलाई जन्मायो, नेसनल इन्टरनेसनल रूपमा धेरैभन्दा धेरै, जो कि भोलि आफ्नो देशमा काम लाग्ने युवाहरूको जन्म चाहिँ डिएक्सनले गरायो। किनभने हामी डिएक्सन गर्नेहरू how to success, कसरी सक्सेस बन्नेतिर मात्रै बढी फोकस गर्छौँ, त्यही सिकायो हामीलाई। हामी सक्सेस हुनु र हामीले अरूलाई सक्सेस गराउनु यो नै ठुलो कुरा हो। तर यो कुनै पनि स्कुलमा कलेजमा सिकाइएन। एउटा सत्य तर तितो कुरा भन्छु, स्कुलमा कहिले पनि साथीलाई सक्सेस गराउन सिकाइएन, कलेजमा कहिले पनि साथीलाई सक्सेस गराउन सिकाइएन। स्कुल कलेजबाटै झुट बोल्न सिकाइएको छ। कसरी भन्नुहोला, तपाईँ इक्जाममा लेख्न बस्नुहुन्छ, तपाईँको छेउको साथी पनि इक्जाममै लेख्न बसिया छ, तपाईँको साथीले तपाईँको एन्सर, तपाईँले लेखेको एन्सर सार्न खोज्दा तपाईँ हामी यसरी छोप्छौँ। बच्चैबाट सिकाइयो त्यो, सहयोग गऱ्यौँ साथीलाई, गरेनौँ। तर डिएक्सनमा त हामी तपाईँले जानेको सबै कुरा बताइदिनुहुन्छ अनि उसलाई माथि उठाउनुहुन्छ। हेल्पिङ बिजनेस, सहयोगी भावनाको बिजनेस। यदि तपाईँले पोषणयुक्त चिज आफ्नो शरीरमा प्रवेश गराउनु भएको छ भने तपाईँलाई यो ज्ञान आउँदो रहेछ, मलाई यो ज्ञान आउँदो रहेछ, हामीलाई यो ज्ञान आउँदो रहेछ। हामी त्यो एउटा शिक्षा प्रणालीबाट हामी सिकेर माथि उठ्यौँ जहाँ कि आफ्नै मिल्ने साथीलाई पनि हामी इक्जाममा सिकाउँदैनौँ, सिकाउनु हुँदैन भनेर सिकाइएको हुन्छ। सिकाउँदा पनि झुट बोलै भनेर सिकाइएको हुन्छ। फर्मुला नै झुट बोलिदिएपछि बिचरा ऊ फेल म पास, कि ऊ सेकेन्ड म फर्स्ट। तर डिएक्सनमा फर्मुला कहिले झुट भन्नुभयो तपाईँहरूले? तपाईँहरूको तलको साथीहरूलाई भन्नु भएन, तपाईँलाई तपाईँको स्पोन्सरले झुट फर्मुला सिकाउनु भएन। यदि सिकाउनु, उहाँ पोस्ट र पैसाको लागि मात्रै काम गर्ने स्पोन्सर हो। तर तपाईँलाई साँच्ची नै माथि उठाउने सोच राखेर हिँड्नुभएको स्पोन्सर हो भने कहिल्यै पनि सिकाउनुहुन्न झुट कुरा। हजुरले पनि सिकाउनु भएन, हजुरको स्पोन्सरले पनि सिकाउनु भएन, किनकि यहाँ त्यो गर्नै मिल्दैन, हुँदै हुँदैन। त्यो तपाईँलाई लाग्न सक्ला, तर तपाईँलाई लाग्न सकेको मात्रै होला, तर तपाईँको स्पोन्सर त्यो कहिले गर्नु नै हुन्न, मिल्दै मिल्दैन। र शरीर विज्ञान यदि बुझेनौँ हामीले भने लामो आयु बाँच्न पनि सकिन्न रहेछ, लामो आयु स्वास्थ्य भएर बाँच्न सकिन्न रहेछ। शरीर विज्ञानलाई यदि हामीले बुझ्यौँ भने हामीले पोषण, कुन पोषण कसरी खाने भन्ने विषयमा हामीलाई प्रष्ट ज्ञान हुँदो रहेछ। किनभने हामीले शरीर विज्ञान बुझ्नु भनेकै पोषणको बारेमा स्टडी गर्नु हो, पोषणको बारेमा स्टडी गर्नु भनेकै शरीर विज्ञानलाई बुझेर स्टडी गर्नु हो। त्यो भएको हुँदा मैले जानेको डिएक्सनबाट मैले पाएको एउटा शिक्षामध्ये एकदमै इम्पोर्टेन्ट शिक्षा भनेको चाहिँ शरीर विज्ञान र पोषण बिचको सम्बन्ध। एकदम खुसी छु म यस्तो चिजहरू पाएको छु, म आफूले आफूलाई भाग्यमानी ठान्छु। र जति पनि डिएक्सन कम्पनीले उत्पादन गरेका प्रोडक्टहरू छन् सबै हाम्रो निम्ति पोषण हुन्, न्युट्रिसन हुन्, र यिनीहरूलाई चाहिँ हामीले मिलाएर खान जान्यौँ भने अनि घरमा पकाएको खानाहरू पनि मिलाएर पकाउन जान्यौँ भने, मिलाएर खान जान्यौँ भने, र बाहिर जति पनि पाइन्छ यी कोक फेन्टा जन्ने जति पनि स्लो पोइजन जन्ने वस्तुहरू तिनीहरूलाई चाहिँ स्टप गर्न सक्यौँ भने हामीले पक्कै पनि लामो आयु स्वास्थ्य बनेर बिताउन सक्छौँ। र डिएक्सनको सिस्टमले हामीलाई मेहनत अनुसारको फल दिन्छ नै, र त्यसलाई युज गरेर पनि हामी अगाडि बढ्न सक्छौँ। र बुझ्नुपर्ने हामीले यो फिल्डमा आइसकेपछि भनेको, किनकि डिएक्सन हेल्थसँग रिलेटेड व्यवसाय भएको हुँदा हामीले एकदमै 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 बुझ्न जरुरी छ शरीर विज्ञान प्लस न्युट्रिसन। प्रोडक्ट बेच्दै गइयो भने, प्रोडक्ट बेचाउँदै गइयो भने क्राउन एम्बेसडर बनिन्छ, छिट्टो बनिन्छ, पोस्ट प्राप्त हुन्छ छिट्टो, इन्कम पनि बढ्छ। तर पछि गएर इन्कम घट्छ, पोस्ट चाहिँ जहाँको त्यही नै रहन्छ, त्यही हुन्छ, घट्ने कुरा आउँदैन पोस्ट त डिएक्सनमा। तर सबै कुरालाई ब्यालेन्समा लिएर जाने र भोलि गएर एभरग्रिन सक्सेस पर्सन बन्ने हो भने चाहिँ हामीले शरीर विज्ञानलाई बुझौँ, पोषणलाई बुझौँ, अनि हरेक मानिसहरूलाई यो नलेज, यो ज्ञान दिँदै जाउँ र उनीहरूलाई यसकै आधारमा काम गराउँदै अगाडि बढायौँ भने हामी फेरि पनि क्राउन एम्बेसेडर त हुन्छौँ, तर अघिको जस्तो भन्दा अलिक फरक टाइपको हुन्छौँ। किनभने यो चाहिँ ढिलो हुन्छौँ तर स्टेबल हुन्छौँ, ढिलो हुन्छौँ तर हामी एभरग्रिन क्राउन एम्बेसेडर हुन्छौँ। सबै कुरा हामीलाई आउँछ, तर छिटो बन्ने प्रयास गरियो भने चाहिँ अलिकति अपूर्ण जस्तो भइन्छ। त्यो भएर डाक्टर लिमले जहिले पनि भन्नुहुन्छ, तिमीहरूले सामान नबेचाउ, नबेच, युज गर, युज गराऊ भन्नुहुन्छ क्या। अनि यसैलाई मैले भन्ने गरेको छु, सामान किनाउने होइन, चिनाउनु पर्छ। किनाउन टाइम लाग्दैन, चिनाउन टाइम लाग्छ। किनेको मान्छेले छिटै किन्छ, छिटै बिर्सिन्छ, फ्याँकिदिन्छ, युज गर्दैन राम्ररी, तर चिनेको मान्छेले जीवनभर युज गर्छ र अरूलाई युज पनि गराउँछ। त्यो भएर किनाउनु भन्दा चिनाउनु बेटर हुन्छ। चिनाउन केही टाइम लाग्छ, त्यतिन्जेल हामीले वेट गरेर फलोअप त गर्नैपर्छ। ओके, अब हामी 4 नम्बरतिर जान्छौँ। यो शरीर विज्ञान र पोषणको विषयमा मलाई डिएक्सन कम्पनीले नै यो नलेज दियो, यो आँखा खोलिदियो र म आज एकदमै खुसी छु। यो विषय पाएको हुँदा, यसको बारेमा जानेको हुँदा एकदमै खुसी छु। र मैले हजुरहरूलाई पनि यसो सम्झाइ मात्रै दिएको हो कि शरीर विज्ञान र पोषणको बारेमा यसो झस्को पसाइदिएको मात्रै हो। यदि कतिजनाले भुल्नु भएको थियो भने फेरि हजुरहरू यसको विषयमा अलिक गहन अध्ययन गर्नुहोला आफ्नै भलाइको लागि। त्यस पछाडि आफ्नो परिवार, अन्य साथीभाइहरूको भलाइ अवश्य हुन्छ। र चौथो नम्बरमा डिएक्सनले मलाई प्रकृति र मानव शरीरको सम्बन्धको बारेमा, प्रकृति र मानव शरीरको सम्बन्धको बारेमा एकदमै मजाले बुझाइदियो। यो बुझ्ने अवसर पाएँ। यदि डिएक्सन नपाएको भए म यो बुझ्ने अवसर पाउँदिनँ थिएँ। र मैले पाएको, मैले बुझेको कुराहरू मात्रै म तपाईँहरूलाई सेयर गर्दैछु। अब हजुरहरूले के पाउनुभयो त्यो हजुरहरूसँगै छ र यही पाउन चाहनुहुन्छ भने पनि डिएक्सनले दिन्छ, मलाई दियो, तपाईँलाई पनि दिन्छ र कतिजनाले पाइ पनि सक्नुभएको छ, ठिक छ। र मैले पाएको 4 नम्बरमा चाहिँ प्रकृति र मानव शरीर बिचको सम्बन्धको बारेमा, रिलेसनको बारेमा, प्रकृति र मानिस बिचको रिलेसन यस्तो हुँदो रहेछ कि हामी चाहिँ अर्कै ग्रहबाट झरे जस्तो प्रकृतिलाई हामीले मुखले मात्रै धन्यवाद दिँदो रहेछौँ, तर व्यवहारले प्रकृतिलाई त एकदमै हेला गरेको रहेछौँ। अनि त्यही प्रकृतिलाई हेला गरेको कारणले गर्दाखेरि हामीलाई विभिन्न किसिमका रोगहरू लागेका रहेछन्। हाम्रो शरीरमा रोग लाग्नुपर्ने कारण भनेकै हामीले प्रकृतिलाई हेपेको कारण, प्रकृतिलाई बेवास्ता गरेको कारण, प्रकृतिलाई हामीले उछिनेर अगाडि जान चाहेको कारण, प्रकृतिलाई बाल मतलब भन्छ नि अहिले, सेम बाल मतलबै गर्यौँ हामी भन्ने शब्द मैले प्रयोग गरेँ, माफ गर्नु होला, यो राम्रो हो कि नराम्रो हो? राम्रै होला, किनभने एउटा केस जति पनि ठानेनौँ भन्न खोजेको हो यो, होइन? र हामीले प्रकृतिलाई एउटा केस जति पनि नमानेको कारणले गर्दाखेरि आज प्रकृतिले हामीलाई यो विभिन्न किसिमको रोग लाग्नबाट बचाउन छोडिदियो, सकेन। जस्तै एउटा उदाहरण दिन्छु म। हामीले नेचरका कुरा गर्छौँ, नेचुरल चिजको कुरा गर्छौँ, तर हामीले सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि नेचुरल चिज हाम्रो शरीरलाई किन आवश्यक छ, आवश्यक छ कि छैन, कति पर्सेन्ट आवश्यक छ भन्ने कुरा बुझ्न जरुरी रहेछ। जस्तै एउटा उदाहरण दिन्छु, मैले धेरै पटक मिटिङहरूमा बोलेको पनि छु, कतिजनालाई थाहा नहोला। तपाईँ जन्मिनको लागि तपाईँको बुबाबाट शुक्रकीट आवश्यक पर्छ र तपाईँको आमाबाट अन्डा कोष आवश्यक पर्छ। र त्यो शुक्रकीट बुबाको शरीरमा शुक्रकीट बन्नको लागि र आमाको शरीरमा अन्डाशय बन्नको लागि आमा र बुबाले पक्कै पनि पाउरोटी खाएर, चाउचाउ मात्रै खाएर, कोकाकोला मात्रै खाएर, चिनी मात्रै खाएर बस्नु भएको भए त्यो बन्दैन थियो। त्यो बने पनि त्यो मुस्किलले तिनीहरूको सङ्गम हुन्थ्यो र त्यो त्यहाँ बच्चा नै हुँदैन थियो, भइहाले पनि हुन्थ्यो, त्यो गइहाल्थ्यो। राम्रोसँगले हजुरहरूले बुझ्नुहोला, जति पनि आर्टिफिसियल चिजहरू छन्, जुन चाहिँ हुन त फेरि कसैले प्रश्न गर्ला, मलाई पनि गरेको थियो कसैले, डिएक्सनको प्रोडक्ट पनि त आर्टिफिसियल हो नि, यो प्राकृतिक त होइन नि भनेर कसैले मलाई प्रश्न गरेको थियो, तपाईँहरूलाई पनि गर्ला। हो, आर्टिफिसियल नै हो यो पनि, तर यसको जुन तौर तरिका छ, बनाउने विधि छ, सिस्टम छ, यो चाहिँ नेचुरल सिस्टम छ, काँचो प्रविधिबाट बनाइन्छ। डाक्टर लिमले जुन प्रविधि अपनाउनु भएको छ त्यो प्रविधि चाहिँ नेचुरल छ, तर चिज त आर्टिफिसियल नै हो, फरक त्यति मात्रै हो।
नमस्ते नमस्ते, good morning, good morning DXN सरको अलिकति okay, welcome sir, welcome.
हजुर, प्रविधि नेचुरल छ। जुन काँचो प्रविधिबाट डाक्टर लिमले जति पनि प्रोडक्टहरू बनाउनुहुन्छ यो चाहिँ नेचुरल प्रविधि हो, तर चिज चाहिँ आर्टिफिसियल हो। उहाँहरूले भनेको पनि सही हो, तर उहाँहरूलाई यो थाहा छैन नि त प्रविधि चाहिँ आर्टिफिसियल होइन, प्रविधि चाहिँ नेचुरल हो भन्ने उहाँहरूलाई थाहा छैन। त्यो हामीलाई थाहा हुनु पर्यो। यो चिज बनाउनलाई जुन प्रविधि अपनाइन्छ, जुन फर्मुला अपनाइन्छ, त्यो चाहिँ नेचुरल फर्मुला हो। त्यस कारणले यो न्युट्रिसन यो 100% अर्ग्यानिक भनेर भनिएको। तर यदि हाम्रा आमा बुबाले, मैले अघि नै भने, चाउचाउ, कुरमुरे, झुरमुरे, पाउरोटी, Coke, Fanta, momo, chowmein, burger, pizza मात्रै हाम्रो आमा बुबाहरूले खानुहुन्थ्यो। हरियो सागपात खानुभएको थिएन, पानी पिउनु भएको थिएन, दुध खानुभएको थिएन, घिउ खानुभएको थिएन, लसुन प्याज खानुभएको थिएन भने बुबाको शुक्रकीट कस्तो बन्थ्यो होला, आमाको अन्डा कोष कस्तो बन्थ्यो होला? हो, उहाँहरूले जे जे खानुभयो नि, केरा खानुभयो होला, सुन्तला खानुभयो होला, स्याउ खानुभयो होला, लसुन खानुभयो होला, प्याज खानुभयो होला, धनियाँ खानुभयो होला, के के खानुभयो होला, सबै थाहा छ तपाईँहरूलाई होइन? हो, तिनै चिजबाट चाहिँ शुक्रकीट बन्यो अनि अन्डा बन्यो, जसबाट हामी जन्मिन पायौँ एकदम हेल्दी भएर। प्रकृतिले दिएको चिज रहेछ नि त त्यो। शरीर विज्ञानमा यी कुराहरू हामीले बुझिन्छ होइन? प्रकृतिबाटै हामी आएको हौँ र हामी खुद प्रकृति नै हौँ। तर हामीले के गर्यौँ? हामी माथि नै बञ्चरो हान्यौँ। यही प्रकृतिलाई, यो शरीर टोटल नेचुरल हो। यो टोटल नेचुरल शरीरलाई हामीले के दियौँ? स्लो पोइजन, मिठोको रूपमा, सस्तोको रूपमा हाले गऱ्यौँ। हामीले नुहाउने साबुन जो बजारको साबुनहरू छ त्यो पनि प्रकृति विरोधी नै छ, स्लो पोइजन नै छ। हामीले जुन हिजो खाइरहने चिनी थियो त्यो पनि प्रकृति विरोधी नै छ। एउटा बिजनेसम्यानले उसको व्यवसायको लागि चिजहरू बनाइदियो, तर हामीले अन्जानमा हिजो खायौँ। आज पनि कतिजना साथीहरू खानुहुन्छ डिएक्सनमा, अन्जानमै खानुहुन्छ होला सायद, कि आदत धेर बसिसकेर खानुहुन्छ होला। फेरि हामी नेचुरलका कुरा गर्छौँ, अर्ग्यानिकका कुरा गर्छौँ, हामी बदलेको छैनौँ भने कृपया नखानु नै बेटर हुन्छ, नखानु होला। किनकि तपाईँको हरेक सेल्सहरू, हरेक कोषहरू प्रकृतिको वरदान हो। बुबाको शुक्रकीट र आमाको अन्डाकोष प्रकृतिको वरदान हो, जसलाई हामीले सम्मान गर्न सकेनौँ भने यो सिङ्गो शरीरलाई सम्मान गर्न सक्दैनौँ, अन्य प्रकृतिको त कुरो छोडिदिउँ। भनेपछि प्रकृति र मानव शरीर बिचको सम्बन्ध कस्तो रहेछ यो कुरा मलाई डिएक्सनले दियो, बुझायो, यो मैले थाहा पाएँ। मेरो लागि यो खरबौँको सम्पत्ति हो, यो मैले बुझ्ने अवसर पाएँ। धेरै खुसी छु म डिएक्सनसँग, डाक्टर लिमसँग, डिएक्सनप्रति, यो सिस्टम, यो कल्चर र हजुरहरू सबै प्रति, किनकि कसै न कसैबाट केही न केही कुरा मैले पाएको हुन्छु, हजुरहरूले पनि मबाट केही कुराहरू पाउनु भएको हुन्छ। र मलाई डिएक्सनले प्रकृति र मानव शरीर बिचको सम्बन्ध के हुँदो रहेछ भन्ने कुरा सिकायो, दियो। अब तपाईँ र मैले प्रकृति र मानव शरीर बिचको सम्बन्ध एकदमै घनिष्ठ हुन्छ भन्ने कुरा बुझ्यौँ भने हामी वास्तवमा प्रकृतितिर फर्किन्छौँ, ब्याक टु the nature हुन्छौँ। तपाईँलाई मेडिटेसनले ब्याक टु the nature गराउँछ। धेरै मेडिटेसन गर्ने मान्छे अथवा सिस्टममा रहेर मेडिटेसन गरिरहने मान्छेको पैसा पनि कम खर्च हुन्छ भनिन्छ, किनभने मेडिटेसन गरिरहने मान्छेको सेल्सहरूमा परिवर्तन आउँछ। सेल्समा परिवर्तन आउने बित्तिकै त्यो सेल्सहरूले चाहिँ अटोमेटिकली कोक नखाउँ नखाउँ गर्छ। मोमो पनि यदि हामीले प्रकृति र मानव शरीर बीचको सम्बन्धको बारेमा यसरी एकदम घनिष्ठ रूपमा एकदमै इन्टरनल्ली के एकदमै सूक्ष्म रूपमा अध्ययन गरेर बुझ्यौँ भने भोलिदेखि तपाईँ अवश्य पनि मेडिटेसन गर्न कन्टिन्यू गर्नुहुन्छ अथवा मेडिटेसन गर्दै जानुभयो भने फेरि बुझ्नुहुन्छ। मैले अघि भन्दै थिएँ, मेडिटेसन गर्ने मान्छे, कन्टिन्यू मेडिटेसन गर्ने मान्छेको खर्च कम हुन्छ, किनभने उसलाई चटपटे नखाउँ नखाउँ लाग्न थाल्छ अनि अलिक कम हुन्छ चटपटे खुवाइ। कोका कोला नखाउँ नखाउँ लाग्छ, अलिक कम हुन्छ कोका कोला। चिनी मिसाएको चिजहरू नखाउँ नखाउँ लाग्छ अनि अलिक कम मिठाईहरू के के जाति खुवाइ। जब त्यो मेडिटेसन गर्दै जाँदा सेल्सहरू एक्टिभ भएर चाहिँ तपाईँको विचारलाई बदलिदिन्छ अनि स्लो पोइजन्सहरू चाहिँ तपाईँले मार्केटबाट किनेर खान कम गर्दै जानुहुन्छ भने तपाईँको पैसा पनि बच्दै जान्छ, स्वास्थ्य पनि बच्दै जान्छ। यो 100 हो रहेछ। अनि हामीले कमाएको पैसा त बच्यो, नत्र हजुरले 1 लाख महिना कमाउनुहोस्, 1.5 लाख महिना कमाउनुहोस्, तर यो प्रकृतिदेखि टाढा हुनुभयो भने त्यो 1 लाख 2 लाख महिना कमाएको बच्दैन। मेरो बचेन पहिला, अहिले बच्दैछ अलिअलि। सत्य कुरा भन्छु म, रियल। अनि बच्छ। यो बचेको पैसाले चाहिँ आनन्द दिन्छ, शान्ति दिन्छ है। यसरी बचेको पैसा चाहिँ एकदमै प्रकृतिको पक्षमा रहन्छ। त्यस कारणले हामीले चाहिँ बुझ्नुपर्ने के रहेछ भने प्रकृति र मानव शरीर बीचको सम्बन्धको बारेमा चाहिँ एकदमै प्रष्ट हुन जरुरी छ। यो प्रष्ट मलाई डिएक्सनले नै बनायो र मैले यो टोटल नलेज डिएक्सनबाट पाएँ। हजुरहरूले जति पाउनु भएको छ, मैले भन्दा बढी पाउनु हुने साथीहरू सायद यहाँ हुनुहुन्छ होला। धन्यवाद। अझ प्रत्यक्ष कुराकानी हुन पायो भने म पनि केही कुरा सिक्छु र कसले कति नलेज पाएको छ भन्दा पनि महसुस गर्ने कुरा रहेछ होइन। हामी महसुस गरौँ, प्रकृतिलाई छुने प्रयास गरौँ। प्रकृतिलाई छुन त सकिन्न, प्रयास गरौँ। हाम्रो शरीरभित्र नै हामीले छुएको अनुभव हुँदो रहेछ। अनि प्रकृति हामीसँगै बोल्नुहुन्छ, प्रकृति बोल्छ। यो शरीरै प्रकृति हो नि त, हो कि होइन? आमाको अन्डा कोष र बुबाको शुक्रकीट दियो त सबै कुरा हामी भित्रै छ। त्यसैले त हामी भन्छौँ संसारको सबैभन्दा शक्तिशाली स्ट्रङ डक्टर हामीसँगै छ, हामीसँगै छ। कसले दियो? प्रकृतिले दिएको छ। अनि त्यो स्ट्रङ डक्टरलाई चाहिँ हामी न्युट्रिसन दिएर मजबुत बनाउनु पर्ने, फलफुल खाएर मजबुत बनाउनु पर्ने। त्यो स्ट्रङ डक्टरलाई हामीले के के खुवाएर कमजोर बनायौँ? Coke, Fanta, fast food, junk food. Western कल्चरतिर हामी मजा मान्छौँ, नेपाली कल्चर गुन्द्रुक र भात बिर्स्यौँ, तर गुन्द्रुकमा कति क्याल्सियम हुन्छ भन्ने कुरा हामीले भुलेछौँ। यदि प्रकृतिको सम्बन्ध मानव शरीरसँग के थियो भन्ने कुरा हामीले नबिर्सिदिएको भए सायद हामी गुन्द्रुक भुल्दैन थियौँ होला। तर अहिले डिएक्सनमा आउने साथीहरू प्राय प्राय अब गुन्द्रुक सम्झिँदै हुनुहुन्छ, मलाई विश्वास छ। किनभने यहाँ अप्रत्यक्ष रूपमा भए पनि प्रत्यक्ष रूपमा भए पनि डिएक्सनले तपाईँ र मलाई दिएको भनेकै प्रकृति र मानव शरीर बीचको सम्बन्धको बारेमा प्रष्ट बनाइदिएको छ। त्यस कारणले हामी ब्याक टु the nature, प्रकृतितिर फर्किन अत्यन्तै जरुरी छ। मैले बुझेको डिएक्सनबाट मैले पाएको एजुकेसन हजुरहरूलाई सेयर गर्दैछु। र पाँचौँ नम्बरमा मैले पाएको छु राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार। डिएक्सन कम्पनी मार्फत हामी सबैले पाएको एउटा कुरा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार। हामी यदि डिएक्सनमा थिएनौँ भने कतारमा जाने साथीहरू, मलेसियामा जाने साथीहरू, नेपाल बस्ने साथीहरू जे जब गर्थ्यौँ, जे काम गर्थ्यौँ, त्यहीँभित्रका साथीहरूसँग चिनजान हुन्थ्यो, त्यहाँभन्दा बढी अरू हामीलाई चिनजान हुँदैन थियो। र जतिजनासँग चिनजान हुन्छ उतिजनाको नलेज सेयर हुन्थ्यो। अनि हामी कति नै बुझ्थ्यौँ होला र यो संसार कत्रो रहेछ, के रहेछ, कस्तो रहेछ, मानव स्वास्थ्य के रहेछ, प्रकृति के रहेछ, यो त केही बुझ्दैन थियौँ, केही जान्दैन थियौँ। तर आज डिएक्सन कम्पनीको सिस्टमको कारणले गर्दा आज म यहाँ बोल्दैछु, 113 जना साथीहरू हुनुहुन्थ्यो अघि, अहिले कति हुनुहुन्छ? अहिले 105 जना हुनुहुन्छ। अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारको नै यो नतिजा हो। आज म यहाँ छु, तर म धेरै देशका साथीहरूसँग कुरा गर्न पाएको छु। तपाईँहरू त्यहाँ हुनुहुन्छ, मसँग कुरा गर्न पाएको। र डिएक्सएन कम्पनीको जुन सिस्टम छ, यो सिस्टम अरू कम्पनीमा छैन। नक्कल चाहिँ गर्न खोजेका हुन् डिएक्सएनको, तर अरू कम्पनीले चाहिँ यस्तो नक्कल गर्न के अरे एक्ज्याक्ट यस्तो गर्न सकेका छैन। र डिएक्सएन कम्पनीको यो सिस्टमको कारणले गर्दा मैले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्ने मौका पाएँ र धेरैवटा देशका साथीहरूसँग र नेपालकै साथीहरू पनि धेरैवटा देशमा जानुभएको छ। म चिन्दिनँ, विभिन्न जिल्लाको हुनुहुन्थ्यो, तर डिएक्सएन मार्फत डिएक्सएनको सिस्टमले हामीलाई आज एउटा मोबाइलमा कैद गराएर हामी मोबाइलमै परिचय गर्छौँ, मोबाइलमै आफन्त जस्तो लाग्छ, आफ्नो जस्तो आफनत्व हामीमा चाहिँ साटासाट हुन्छ अनि एउटा बिलिफ हामीमा बढ्छ, किनकि डिएक्सएनकै सिस्टममा रहेर काम गर्ने साथी भनेपछि एक खालको आफ्नो जस्तो लाग्छ अनि हामी एकले अर्कालाई सपोर्ट पनि गर्छौँ, सहयोग पनि गर्छौँ। म नेपालमा छु, दुबईमा हुनुभएको साथीले मेरो दुबईको साथीलाई हेल्प गर्नुहुन्छ र दुबईमा हुनुहुने साथीलाई मैले यहाँ नेपालमा हेल्प गरेको हुन्छु। यो एउटा यति राम्रो कोअपरेटिभ भावना भएको बिजनेस हो, डिएक्सएन सिस्टम हो। र यो एक अर्कालाई सहयोग गर्ने भावना सहितको सिस्टम भएको नाताले गर्दा मैले डिएक्सएनबाट चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सम्बन्ध विस्तार गर्ने एकदमै ठुलो अपर्च्युनिटी मौका पाएको छु र यो तपाईँले पनि पाउनु भएको छ र यसलाई तपाईँले निरन्तरता दिनुहोस् र त्यो अपर्च्युनिटी अझ बिल्ड गरेर लानुहोस्, अझ बढाउनुहोस् र एक दिन तपाईँ वर्ल्ड वाइड रूपमा एउटा राम्रो स्पिकर बन्नुहोला, एउटा राम्रो बिजनेसम्यान बन्नुहोला। यदि तपाईँले कोसिस गर्नुभयो भने अवश्य सक्नुहुन्छ र सिस्टमले तपाईँलाई साथ दिन्छ। ओके, त्यस्तै गरेर 6 नम्बरको बुँदा छ, मैले डिएक्सएनबाट के पाएँ भन्ने कुरा, डिएक्सएनले मलाई के दियो भन्ने कुरा। डिएक्सएनले मलाई सफलताका सूत्रहरू खोज्ने बानीको विकास गरायो। तपाईँलाई पनि यो विकास गराउँदैछ। हामी सफलताका सूत्रहरू कहाँ पाइन्छन् भनेर आज हामी डिएक्सएनको प्लेटफर्ममा बसेर हामी विभिन्न बुक स्टडी गर्छौँ, सफलताको सूत्र त्यहाँ पाइन्छ कि, विभिन्न मोटिभेसन भिडियोहरू हेर्छौँ, सफलताको सूत्र त्यहाँ पाइन्छ कि, विभिन्न सेमिनारमा हामी भाग लिन्छौँ, सफल। हजुर सर,
हजुर, good morning DXN sir, good morning. Okay sir, स्वागत छ।
सफलताको सूत्र खोज्ने बानीको विकास। यदि डिएक्सएन कम्पनी थिएन भने हामीलाई यो सफलताको सूत्र कहाँ पाइन्छ पनि थाहा थिएन, सफल हुनुपर्छ भन्ने कुरा पनि थाहा थिएन, सफलता भनेको के हो त्यो गफमै सीमित मात्रै थियो। र संसारमा सफल भएका व्यक्तिहरूको जीवनी पनि हामीले स्कुल कलेजमा यसो हल्का पढेका थियौँ, तर हामी उनीहरूकै गफ छाड्थ्यौँ होला, हिँड्थ्यौँ होला, आफू सफल बन्न त हामी सूत्र खोज्दैनथ्यौँ होला। तर जब डिएक्सएन कम्पनीले हामीलाई यस्तो अपर्च्युनिटी दियो कि जुन प्लेटफर्ममा बसेर हामी आज सफलताका सूत्रहरू खोज्ने बानी बसाइसक्यौँ। हामीले सफलताका सूत्रहरू खोज्ने बानी मिन्स हामी मोबाइल हेर्दा हामी हेलो हाई मात्रै गर्दैनौँ, त्यो मोबाइलभित्र सफलताको सूत्र कहाँ पाइन्छ हामी युट्युबमा गुगलमा गएर सर्च गर्ने भइसक्यौँ। कसले बनायो? डिएक्सएनको प्लेटफर्मले बनायो, डिएक्सएनको एजुकेसनले बनायो, डिएक्सएनको सिस्टमले बनायो। सफलताको सूत्र बुकमा पाइन्छ कि भनेर हामी बुक स्टडी गर्छौँ। त्यो आँखा कसले खोलिदियो? त्यो जाँगर, त्यो जोस डिएक्सएन सिस्टमले दियो। अनि हामी सफलता यहाँ पो पाइन्छ कि जान्छौँ, मिटिङमा जान्छौँ, लिडरहरूसँग, स्पोन्सरहरूसँग हामी डिस्कस गर्छौँ। अब त हामी यस्तो भइसक्यौँ, डिएक्सएनमा काम गर्ने हरेक साथीहरू बानी नै बसिसक्यो कि सफलताका सूत्र खोज्ने बानी। मलाई डिएक्सएनले त्यस्तो बनायो। अनि हामी सफल नबन्ने त कुरै आउँदैन।
किनकि सफलताका सूत्र खोज्ने बानी बसिसकेपछि सफल नबनेर को बन्छ? म सफल बनेर नबनेर को बन्छ? तपाईँ सफल नबनेर को? हामीलाई निराशावादी बनाएन नि त, आशावादी बनायो। निराशावादीहरूले मात्रै सफलताको सूत्र के हो, सफलताको पनि सूत्र हुन्छ कहीँ भन्थ्यो होला, तर हामी आशावादी भएको कारणले गर्दाखेरि सक्सेसको फर्मुला हुन्छ नि। किनभने म्याथ मिलाउनलाई फर्मुला हुन्छ, अनि म्याथ मिलेपछि पास भइन्छ र खुसी भइन्छ, सक्सेस भइयो नि। त्यस्तै जीवन मिलाउनलाई पनि फर्मुला हुँदो रहेछ। त्यो जीवन मिलाउने फर्मुला थाहा पायौँ भने त्यो फर्मुला मिलाएर हामी युज गरेर जीवन मिलाइदिन्छौँ, त्यस पछाडि हामी सक्सेस हुन्छौँ, ह्याप्पी हुन्छौँ, खुसी हुन्छौँ। त्यो कुरा डिएक्सनले मलाई दियो र त्यो कुरालाई नै फलो गरेर म अगाडि बढिरहेको छु। र तपाईँहरूलाई पनि यो सफलताको सूत्र खोज्ने बानीको विकास डिएक्सनले अवश्य गराइसकेको छ। र जतिजनालाई छैन बानी गर्नुहोस्, त्यो सफलताको सूत्र खोज्ने बानी गर्नुहोस्। तपाईँलाई स्पोन्सरले सहयोग गर्नुहुन्छ, तपाईँ पनि बानी गर्नुहुन्छ, अनि तपाईँ 100% सक्सेस बन्नुहुन्छ। ओके, 7 नम्बरमा मैले पाएको कुरा हजुरहरूलाई सेयर गर्न गइरहेको छु। व्यक्तित्व विकासमा ठुलो योगदान। डिएक्सन कम्पनीले हरेक लिडर्सहरूलाई व्यक्तित्व विकासका लागि, विशेष गरेर मलाई आफ्नो पर्सनल डेभलपमेन्ट भन्छ नि, पर्सनालिटी डेभलपमेन्ट कसरी गर्ने भन्ने विषयमा डिएक्सनले मलाई सिकायो व्यक्तित्व विकास। र हरेक लिडर साथीहरूमा दिन प्रतिदिन तपाईँहरूले पनि याद गर्नुभएको होला, म हिजो कस्तो थिएँ आज कस्तो छु भनेर, मेरो बोल्ने शैली कस्तो छ, मैले अरूसँग व्यवहार गर्ने शैली कस्तो छ, मैले खाने कुराहरू हिजोको र आजकोमा कति परिवर्तन छ, मैले लगाउने कपडामा कति चेन्जेस छ, म कुनै पसलमा जाँदाखेरि यति धेरै बार्गेनिङ गर्थेँ, यति धेरै बार्गेनिङ गर्थेँ, तर आज बार्गेनिङ गर्छु कि गर्दिनँ, त्यो कुरालाई एकचोटि हेरौँ त। हामीलाई डिएक्सनले आफ्नो व्यक्तित्व विकासको लागि कति कुराहरू सिकाएको छ, कति कुराहरू दिएको छ। हामी हरेक व्यक्तिहरू, हाम्रो एकजना सरले भनेको मैले सुनेको थिएँ, हाम्रो ऋषिराम कि ऋषिराम राखीराम कि एकजना सर हुनुहुन्छ, सरी नाम भुलेँ, माफ गर्नु होला, यहाँ मैले देखिरहेको छु धर्के सर्ट लगाउनु भएको छ उहाँले, हो
रिखीराम गेवाली सर, एकछिन है त, म हेर्छु है त सर।
रिखीराम गेवाली सर।
हजुर हजुर,
उहाँ हुनुहुन्छ होला, यहाँ
रिखीराम गेवाली सर त आज हुनुहुन्न होला यहाँ,
हुनुहुन्छ, उहाँ हुनुहुन्न?
भयो जस्तो लागेन।
उहाँ सेक्युरिटी गार्ड गर्नुहुन्छ होइन सर? सेक्युरिटी
हजुर हजुर, सेक्रेटरी हो, मलेसियामै हुनुहुन्छ अहिले, डे ड्युटी होला उहाँको।
हो। उहाँले भनेको एउटा कुरा मैले याद गरिरहेको छु, डिएक्सनले मलाई यस्तो बनायो, हिजो म ओ सोल्टी भनेर बोलाउँथेँ तर अहिले सर भनेर बोलाउँछु, ओ सोल्टिनी भन्थेँ अहिले म मिस म्याडम भनेर बोलाउँछु, त्यस्तो बनायो भन्नुहुन्थ्यो उहाँले कि। त्यो मलाई एकदम मनपर्छ। यही हो व्यक्तित्व विकास भनेको। आज डिएक्सनले हरेक नेपाली युवाहरूलाई जो डिएक्सनमा जोइन हुनुहुन्छ, जो जे केही गर्न चाहनुहुन्छ, परिवर्तनका लागि मेहनत गर्दै हुनुहुन्छ, हरेक नेपाली युवाहरूलाई सभ्य नागरिक बनाउँदैछ। कसले? डिएक्सनले, डिएक्सनको एजुकेसन, शिक्षाले। सोल्टीबाट म्याडम मिसमा पुर्यायो नि त, सोल्टीबाट सरमा पुर्यायो नि त। यो एकदमै सभ्य भाषा हो नि। सोल्टी आफ्नो गाउँमा ठिक छ, त्यो सिम्पल कुरा हो घरभित्र गाउँमा, तर हामी सार्वजनिक ठाउँमा पनि हिजो सोल्टी भन्दै थियौँ नि त। तर आज त्योभन्दा सम्मानित वर्डहरू हाम्रो मुखबाट निस्किन थाल्यो र हामी सफलताको फर्मुलाहरू खोज्ने थाल्यौँ। हामी प्रकृति र मानव स्वास्थ्य बिचको सम्बन्ध, के अरे प्रकृति र मानव स्वास्थ्य, प्रकृति र मानव शरीर बिचको सम्बन्धको बारेमा हामी अध्ययन गर्न थाल्यौँ। शरीर विज्ञान र पोषण बिचको सम्बन्धको बारेमा हामीले थाहा पाउन, खाने र पिउने चिजमा पनि अपग्रेड गरायौँ हामीले, स्वास्थ्यको लागि भनेर खान र पिउन थाल्यौँ। बोल्ने कुरा पनि हामी यस्तो अपग्रेड भयौँ कि मेरो भविष्यको लागि मैले राम्रो बोल्नुपर्छ, मेरो बच्चाहरूको फ्युचरको लागि मैले राम्रो व्यवहार गर्नुपर्छ, राम्रो बोल्नुपर्छ, मेरो ड्रेसअप पनि त्यही टाइपको हुनुपर्छ ताकि म इन्टरनेसनल बिजनेसम्यान जस्तै देखिन सकौँ, म एउटा स्मार्ट बिजनेस गर्ने व्यक्ति जस्तो देखिन सकौँ भनेर हामीले के गर्यौँ भने आफ्नो व्यक्तित्व विकासतिर ध्यान दियौँ। र यो ध्यान दिनुपर्ने चाहिँ कसले बनायो भन्दा डिएक्सनले, डिएक्सनको नलेज, डिएक्सनको सिस्टमले, र मलाई डिएक्सनले त्यो चिज दियो। र म के पनि भन्छु भने हाम्रो नेपालमा विभिन्न किसिमका नेटवर्किङ कम्पनीहरू आए पहिला, अहिले पनि छन्। अनि त्यो विभिन्न किसिमका नेटवर्किङ कम्पनीमा नेपाली साथीहरू टाई सुट लगाएर है पुरा तडक भडकका साथ बहुत हिँड्नुभयो। हामी डिएक्सनमै उहाँहरूकै नेटवर्किङ कम्पनीमा हिँड्नुभयो। उहाँहरूको गफ, उहाँहरूको हिँडाइ, उहाँहरूको बोलाइ, उहाँहरूको गफ गराइ, उहाँहरूको पुरा त्यो थियो। हामी त उहाँहरूको अगाडि साधारण मान्छे, किनभने डिएक्सनमा त्यस्तो तडक भडक गर्नुपर्छ भनेर कहिले डाक्टर लिमले भन्नु भएन र डाक्टर लिम पनि त्यस्तो तडक भडक गरेर कहिले हिँड्नु भएन। र उहाँले लगाउने कपडादेखि लिएर उहाँले खाने पिउने चिजहरू सबै सेम छन्। बरु हामी उहाँभन्दा बढी तडक भडक गर्छौँ होला, तर डाक्टर लिम कहिले तडक भडक गर्नु भएन र उहाँबाट मैले त्यो चिज पनि पाएको छु। अनि तर पछि गएर के भइदियो भने नेपालमा नेटवर्किङ कम्पनीहरूलाई चाहिँ गभर्मेन्टले स्टप गर्यो, बन्द गरिदियो। अनि सबैजना के हुनुभयो, तहस नहस हुनुभयो। डिएक्सन बाहेकै म्याक्सिमम नेटवर्किङ कम्पनीका साथीहरू तहस नहस हुनुभयो। कतिजनाले आत्महत्या पनि गर्नुभयो, कतिजना घर छोडेर भाग्नु पनि पर्यो, अझै लुक्दै पनि हुनुहुन्छ कतिजना, र कतिजना जेल पर्नुभयो, विविध भयो त्यहाँनिर। अनि मान्छेहरूले हाम्रै डिएक्सनकै कति साथीहरूले पनि भन्नुभयो कि त्यो खत्तम थियो, त खत्तम थियो, त्यो नेटवर्कै खत्तम थियो, ऊ थियो, ऊ थियो। अनि कति बाहिरको मान्छेले भन्नुभयो नेटवर्क खत्तम हुन्छ, नेटवर्क खत्तम हुन्छ, सबैले खत्तम खत्तम भन्दै गर्दा मैले चाहिँ एउटा कुरा के राम्रो पाएको थिएँ भने अब त्यो खत्तम थियो थिएन त्यो कुराहरूतिर भन्दा पनि मलाई एउटै कुरामा चाहिँ म गर्व गर्थेँ यो नेटवर्किङ कम्पनीहरूसँग। कमसेकम हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त्यो नेटवर्किङ कम्पनीले ठगेरै गयो अरे ल एकछिनको लागि, तर देख्ने बानी बसाइदिएर त गयो एक नम्बरमा। हामी त सपना देख्नै डराउने मान्छे, दिवा सपना, कार, घर, टाई सुटको बारेमा त सोच्दै नसोच्ने मान्छे। हिजो हामीले टाई सुट लाउनु पर्यो भने सायद बिहेमा बेहुला हुँदा या कसैको बिहेमा जन्ती जाँदा त्यही पनि छ भने छैन भने कसैको माग्दा पाइयो भने ओके, होइन भने जन्ती नै नगई बसिन्थ्यो। टाई सुट लाउने चलन आयो नि त। तर नेटवर्किङ कम्पनीहरूले अरूलाई जेसुकै गरे पनि मैले चाहिँ के देखेको छु भने हामीलाई टाई सुट लगाउनलाई कसैको जन्ती जानुपर्ने अथवा आफ्नै बिहे गर्नुपर्ने दिन कुर्नु त परेन नि। नेटवर्किङ कम्पनीले हरेक नेपाली युवालाई सुट लगाएर अगाडि बढ भन्ने सिकायो, त्यो हिम्मत चाहिँ दियो। त्यस कारणले पनि म नेटवर्किङ कम्पनीहरूलाई चाहिँ मान्छु। त्यसमा पनि डिएक्सनले चाहिँ हामीलाई आफू बदलिनको लागि, आफू बन्नको लागि, आफू सफल हुनको लागि अरूलाई झुट बोलेर फसाउने काम नगर भन्ने सिकायो। सँगसँगै टाई सुट त हामी अवश्य पनि लगाइहाल्छौँ। अरू कम्पनीमा र डिएक्सन कम्पनीमा त्यति भिन्नता छ। यहाँ चाहिँ घर कारको सपना देखाइन्न, तर अरू धेरै कम्पनीहरूमा घर कारको सपना देखाइन्छ। यहाँ सपना के देखाइन्छ त डिएक्सनमा भने सक्सेसको सपना, सफलताको सपना, र सफल बन्नको लागि के के गर्नुपर्छ त्यो सिकाइन्छ। अनि त्यो सँगसँगै अभ्यास गराएर सफल बन्नतिर लगिन्छ। त्यही सफलताभित्र नै घर र कार त छ। यदि हामीले कमाएको पैसालाई सञ्चय गर्न सक्यौँ जान्यौँ भने अवश्य छ। कसैलाई घर छँदैछ अलरेडी ओके, कसैको कार छँदैछ अलरेडी ओके, कसैलाई के कार किनिरहनु म त किन्दिनँ भन्दा पनि ओके, आखिर सक्सेस त भयो। यहाँ सक्सेस बन्नको लागि मैले अघि नै भने प्रकृतिलाई बुझ्नु पर्यो, आफ्नो शरीरलाई बुझ्नु पर्यो।
प्रकृति र मानव बीचको सम्बन्धको बारेमा जान्नु पर्यो। यो सम्पूर्ण कुराहरू चाहिँ पैसा र सम्पत्तिको बारेमा जान्नु पर्यो, जागिर र बिजनेसको पावर बुझ्नु पर्यो, शरीर विज्ञान र पोषणको सम्बन्धको बारेमा जान्नु पर्यो। यो सारा कुराहरू सिकाउँदै अभ्यास गराउँदै सफलतातिर डोर्याउने कम्पनी चाहिँ अहिलेसम्म आजको मितिसम्म डिएक्सन मात्रै पाएको छु, अरू मैले पाएको छैन। त्यो भएर पनि एकदमै गर्व गर्छु र डिएक्सनले मलाई धेरै कुराहरू दिएको छ र जसमध्ये मैले तपाईँलाई सातौँ नम्बरसम्म बताइसकेँ, अब धेरै छैन। व्यक्तित्व विकासमा ठुलो योगदान डिएक्सन कम्पनीले पुर्याएको छ। मेरो आफ्नो व्यक्तित्व विकास र हजुरहरूको व्यक्तित्व विकासमा एकदमै ठुलो योगदान डिएक्सन कम्पनीले पुर्याएको, प्राप्त गरेको पनि यही हो। र सातौँ नम्बरमा बोल्ने र बेच्ने कलाको विकास। हामीलाई बेच्नु भनेको के हो थाहा थिएन हिजो, बोल्न पनि हामीलाई थाहा थिएन हिजो। नचाहिने नचाहिने कुरा हिजो हामी धेरै बोल्थ्यौँ। हामीले बोलेको कुराले हामीलाई इन्कम सोर्स हुँदैन थियो हिजो, हाम्रो इन्कम वृद्धि हुँदैन थियो हिजो। डिएक्सन पाउनु अगाडि के बोल्थ्यौँ, बरु हामी अर्काको सामानको प्रचार चाहिँ धेरै गरिदिन्थ्यौँ। एउटा फिल्म हेरेर आएर फिल्मको कथा सुनाउँथ्यौँ। राजेश समाल त यस्तो खतरा डाँडाबाट हाम फाल्यो, 7 तला माथिबाट चाहिँ निखिल उप्रेती हाम फाल्यो भनेर गफ गरिदिन्थ्यौँ। अनि गाउँका केटा गुडुङडुङ फिल्म हेर्न, फिल्म मालिकको पैसा हुन्थ्यो, हाम्रो त एडभर्टाइज मात्रै। हामीले हिजो बोलेको अरूको उन्नतिको लागि, अरूको आर्थिक उन्नतिको लागि हिजो बोल्थ्यौँ भने आज डिएक्सन आएपछि हामीलाई डिएक्सनको सिस्टमले के गरायो, आफ्नो उन्नतिको लागि पनि बोल्न सिकायो। अनि सँगसँगै हामीलाई आफ्नो वस्तु सेल्स गर्नको लागि पनि सिकायो। र यो बोल्ने कलाको विकास अनि बेच्ने कलाको विकास, हामीले ज्ञान बेचिरहेको हुन्छौँ होइन, हामीले आइडिया बेचिरहेको हुन्छौँ, हामीले प्रोडक्ट बेचिरहेको हुन्छौँ। अनि त्यो आइडिया बेच्नलाई, त्यो ज्ञान बेच्नलाई, त्यो प्रोडक्ट बेच्नको लागि हामीले बोल्नुपर्ने हुन्छ। अनि बोल्नको लागि के बोल्ने भन्ने कुरा हामीले खोज्नुपर्ने हुन्छ। जुन कुरा हामी बुकबाट, सेमिनारबाट, हामी मिटिङबाट, भिडियोबाट हामी खोजिराखेको हुन्छौँ। अनि हामी बोल्ने कलाको विकास गर्छौँ, बेच्ने कलाको विकास अटोमेटिकली हुन्छ। र यसरी मैले चाहिँ विशेष गरेर डिएक्सनबाट पाएको कुराहरू भनेको यिनी हुन् र बाँकी धेरै कुराहरू छन्, तर जसमध्ये मैले पोइन्टेड गरेर यी कुराहरू निकालेर तपाईँहरूलाई प्रस्तुत गरेँ। र आठौँ नम्बरमा अन्त्यमा म के भन्न चाहन्छु भने डिएक्सन एउटा ओपन युनिभर्सिटी हो, संसारकै होइन, विश्वकै एउटा ओपन युनिभर्सिटी हो। यसमा गए पनि ठिकै छ, नगए पनि ठिकै छ, 5 बजे गए पनि ठिकै छ, बिहान जुरुक्क उठेर 7 बजे गए पनि ठिकै छ। यो कलेज कता छ कता छ, तर छन चाहिँ छ है। यसको कुनै त्यस्तो बिल्डिङ छैन, केही छैन। यो एउटा खुल्ला आकाश जस्तो एउटा ओपन युनिभर्सिटी हो र यहाँबाट हामीले धेरै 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 कुराहरू सिक्न बुझ्न सक्छौँ। र यसमा चाहिँ हामीलाई मार्गनिर्देश गर्ने भनेको हाम्रा गुरु डाक्टर लिम सियोजिन हुनुहुन्छ र उहाँले हामीलाई मार्गनिर्देश गर्नुभएको हो एउटा सिस्टमद्वारा। र हामीले यो युनिभर्सिटीबाट धेरै कुराहरू सिकेको छौँ। हामी एकदम प्रखर भएको छौँ, एकदम हामी पावरफुल भएको छौँ, हामी नलेजेबल भएको छौँ, हामी ज्ञानी भएको छौँ, हामी पर्सन्स पनि भएको छौँ र कतिजना सक्सेस पर्सनको वेमा हुनुहुन्छ, डोरिरहनु भएको छ। र सबैजना हामी हाम्रो उद्देश्य लक्ष्य भनेको एउटा के त भन्दा कसरी म सक्सेस बन्ने भन्ने नै हो। र हामीले यहाँबाट सिकेका नलेजहरू, ज्ञानहरू चाहिँ हामीले भोलिको दिनमा विभिन्न ठाउँमा प्रयोगमा ल्याउन सक्छौँ। हाम्रो देश निर्माणको निम्ति, समाज निर्माणको निम्ति, परिवार निर्माणको निम्ति, आफू बनिनको निम्ति, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका युवाहरूलाई माथि उठाउनको निम्ति हरेक तरिकाबाट हामीले चाहिँ यसलाई युटिलाइज गर्न सक्छौँ, जुन डिएक्सनबाट हामीले सिकेका छौँ, जानेका छौँ, डिएक्सनले हामीलाई जति दिएको छ होइन। किनकि यो युनिभर्सिटी हो, ओपन युनिभर्सिटी हो। या तपाईँ एडमिसन हुनुहोस् नहुनुहोस्, सिक्न आउनुहोस् नआउनुहोस्, सिकिरहनुहोस्, डाक्टर लिमले केही भन्नुहुन्न, कसैले केही भन्दैन। जसलाई यहाँ आएर यो युनिभर्सिटीबाट केही कुराहरू प्राप्त गर्नु छ, उसले एकदम ओपनली मजाले पाउँछ है। र डिएक्सएन जस्तो कम्पनी जुन इन्टरनेसनल नेसनल रूपमा हामीले बोनसहरू प्राप्त गर्छौँ, हामीले एजुकेसन सेयर गर्छौँ, सिक्छौँ, अरूलाई सेयर गर्छौँ होइन। यो जति पनि मल्टिलेभल कम्पनीहरू छन् संसारमा, तर डिएक्सएन जस्तो एकदमै राम्रो सिस्टम कल्चर भएको कम्पनी अहिलेसम्म एउटा पनि छैन। र यहाँनिर अहिले नेपालमा र अन्य अन्य देशमा पनि हाम्रा कतिपय नेपाली साथीहरू डिएक्सएन गर्दा गर्दै डायमन्ड भन्ने पोस्टमा पुगेर पनि अथवा त्योभन्दा माथिल्लो सिनियर पोस्टमा पुगेर पनि अहिले विभिन्न कम्पनीमा, विभिन्न नेटवर्किङ कम्पनीमा है डिएक्सएनलाई छोडेर उहाँहरू जानुभएको छ। मैले थाहा पाएको छु, मेरै टिमबाट पनि जानुभएको छ। मलाई धेरै किसिमका प्रश्नहरू आउँछन् यहाँ र अहिले तत्कालै म आफूले पनि सुन्दैछु, मलाई विभिन्न ठाउँबाट साथीहरूले सुनाउँछन्, मलाई पनि त्यो ब्लेम लगाइएको छ, याम खनाल पनि जोसियल भन्ने कम्पनीमा गइसक्यो अरे, कसैले चाहिँ भन्छ अरे जोसियलमा लगानी लगाएको छ अरे, सेयर लगानी भन्ने कुराहरू यो मैले आफूले पनि सुनिरहेको छु। तर जोसियल भनेको के हो, कहाँ छ त्यो, कस्तो मान्छेहरू छन् त्यहाँ, मलाई त्यो थाहा छैन, तर मेरै टिमबाट पनि गएका छन् त्यहाँ साथीहरू होइन। र म चाहिँ के भन्छु भने यदि एउटा नेटवर्किङ कम्पनीबाट अर्को नेटवर्किङ कम्पनीमा जानु छ भने किन जानु? डिएक्सएन जस्तो एउटा राम्रो कम्पनी त अर्को छैन। यो हरेक दृष्टिकोणले डिएक्सएन एकदमै राम्रो छ। हुनसक्छ रातारात यहाँ पैसा कमाउन सक्नु भएन होला उहाँहरूले, त्यो भएर उहाँहरू छिट्टै आर्थिक उन्नति गर्नको निम्ति जानुभएको होला। तर डिएक्सएन जस्तो एउटा राम्रो कम्पनी र फेरि अर्को नेटवर्किङ कम्पनीमा, डिएक्सएन पनि नेटवर्किङ कम्पनी हो नि, मल्टिलेभल कम्पनी, अर्को मल्टिलेभल कम्पनी, मल्टिलेभल नेटवर्क कम्पनीमा जानु चाहिँ मलाई त्यति उचित राम्रो लाग्दैन। हुन त आफ्नो स्वविवेकका कुराहरू हुन्छन्, मान्छे स्वतन्त्र हुन्छ होइन, जान पाउँछ नपाउने भन्ने कुरा पनि होइन, आफ्नो इच्छाको कुरा हो। तर यो एउटा यस्तो युनिभर्सिटी हो, यहाँबाट यो मल्टिलेभल कम्पनीलाई छोडेर अर्को मल्टिलेभल कम्पनीमा जानु भनेको चाहिँ पक्कै पनि त्यहाँ सुरुबाट सुरुवात गर्नु हो। त्यसको बदलामा म चाहिँ के सल्लाह दिन चाहन्छु तपाईँहरूलाई, अथवा जो अहिले कन्फ्युजमा हुनुहुन्छ, यहाँ पनि कतिजना साथीहरूलाई कति अन्य अन्य नेटवर्कका साथीहरूले फकाउँदै होला, बुझाउँदै होला, विभिन्न आइडियाहरू दिँदै होला, छ नि त्यस्तो हुन्छ। डायमन्ड भएको साथीहरूलाई दिन्छन्, रुबी भएकोलाई दिन्छन्, डबल डायमन्ड भएकोलाई दिन्छन्, यो जसमा पावर देख्छन् उसलाई दिन्छन् है। मलाई पनि धेरै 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 कम्पनीको साथीहरूले दिइरहन्छन् दिइरहन्छन् दिइरहन्छन्। तर मैले डिएक्सएन कम्पनीलाई छोडेर अर्को मल्टिलेभल कम्पनीमा जानु भनेको त म जिरोमा पुग्नु हो, अथवा उहाँहरूले मलाई कुनै लोभ देखाएर प्रलोभन देखाएर महिनाको यति लाख दिन्छु उति लाख दिन्छु भनेर मलाई लानुभयो भने पनि उहाँहरूले दिएको र मैले मेहनत गरेर डिएक्सएनबाट आएको पाएकोमा त फरक छ। यस कारणले धेरै साथीहरूले मेहनत गर्नुभएको छ डिएक्सएनमा सुरुबाट। धेरै मेहनत गर्नुपर्छ डिएक्सएनमा, सजिलो छैन डिएक्सएन, त्यही भएर गरी खान सक्ने बनाउँछ डिएक्सएनले। डिएक्सएनमा सफल बन्न सजिलो छैन, डिएक्सएनमा धेरै मेहनत गर्नुपर्छ अनि सफल भइन्छ। त्यही भएर धेरै मेहनत गर्ने मान्छे नै सफल हुन्छ। र डिएक्सएन कम्पनी भनेको यस्तो हो कि गरी खान सिकाउने कम्पनी हो। अनि गरी खान जब सिकिसकेपछि यस्तो एउटा मल्टिलेभल कम्पनीलाई छोडेर अर्को मल्टिलेभल कम्पनीमा जानुभन्दा म चाहिँ बरु सल्लाह साथीहरूलाई के दिन चाहन्छु भने तपाईँ आफ्नो कम्पनी खोल्नुहोस् न। कुनै न कुनै हुन्छ नि, विभिन्न फर्महरू हुन्छ, विभिन्न तरिकाका कम्पनीहरू हुन्छन्, आफ्नो गर्नुहोस् न। आफ्नो भनेको आफ्नो हो। किनभने डिएक्सएन कम्पनीले तपाईँ हामीलाई यति ठुलो नलेज दिएको छ, यति ठुलो ज्ञान दिएको छ, यति ठुलो विश्वास दिएको छ, भरोसा दिएको छ, सम्पूर्ण कुरा यहाँ दिएको छ। त्यो कुरालाई युटिलाइज गर्ने हो भने त हामी अर्काको कम्पनीमा जानु पर्दैन त।
लु यो कम्पनीमा मन परेन, बस्नै मन लागेन, आफ्नो गर्नुहोस्। मलाई लाग्छ डाक्टर लिमले पनि आफ्नो गर्नेलाई केही भन्नुहुन्न होला जस्तो लाग्छ। तर यति धेरै मेहनत गरेर यति राम्रो कम्पनीलाई छोडेर अर्को कम्पनीमा जानु चाहिँ उचित नहोला कि, यो मेरो विचार हो। हजुरहरूलाई कसैलाई मन दुख्यो, ठेस पर्यो भने एकदम माफी चाहन्छु जस्तो लाग्छ। किनभने सधैँभरि कलेज मात्रै धाइरहने, कलेज मात्रै धाइरहने, पिएचडी गरिसक्यो कलेज मात्रै धाइरहने, फेरि कलेज मात्रै धाइरहने पनि त राम्रो होइन। तपाईँले जुन नलेज लिनुभएको छ, ज्ञान छ, सिप छ, त्यसलाई तपाईँले कुनै ठाउँमा युटिलाइज गर्न सक्नुहुन्छ, नसक्ने कुरा होइन। तर यो कम्पनी छोडेर अर्को कम्पनीमा जानु भनेको चाहिँ यति धेरै मेहनत गरे पश्चात, यति धेरै सङ्घर्ष गरे पश्चात सायद घाटा हुन्छ कि, दुःख पाउनुहुन्छ कि, नराम्रो हो कि भन्ने मेरो एउटा जिज्ञासा हो। यसलाई सकारात्मक रूपमा बुझिदिनु हुन अनुरोध गर्दछु। मन नदुखाइदिनु होला। मलाई त्यस्तै लाग्यो, मैले त्यस्तै भने। त्यही भएर हामी आफ्नो पनि गर्न सिकौँ भन्ने मेरो एउटा मान्यता हो। आफ्नो हामी आफ्नै केही गर्नुपर्छ है भन्ने मेरो मान्यता हो। किनभने आफ्नो भनेको आफ्नो हुन्छ। अहिले हामीले डिएक्सनलाई पनि आफ्नै ठानेर गरिरहेको छौँ, ठिक छ, डिएक्सन सँगसँगै आफ्नो केही गर्न त सकिन्छ नि, हामीले व्यवसाय प्लस गर्न त सक्छौँ नि। तर यो कम्पनी छोडेर अर्को कम्पनीमा जानु भनेको चाहिँ फेरि के त भन्दाखेरि हामीले यहाँ कति दुःख गरेर बेस बनाएर माथि उठ्यौँ, त्यहाँ पनि त्यस्तै दुःख गरेर बेस बनाएर माथि उठ्न समय लाग्छ, समस्या होला भन्ने मेरो एउटा चिन्तन मात्रै हो। र विशेष गरेर अन्त्यमा फेरि पनि भन्न चाहन्छु, र डिएक्सनले मलाई दिएका कुराहरू धेरै छन्, एकदमै धेरै छन्, तर जसमध्ये मैले हजुरहरूलाई 7वटा बताएँ। पैसा र सम्पत्तिको फरक डिएक्सनले बुझाइदियो, जागिर र बिजनेसको फरक पनि मलाई डिएक्सनले बुझाइदियो, शरीर विज्ञान र पोषण बीचको सम्बन्धको बारेमा डिएक्सनले मलाई एकदमै जानकार गराइदियो, प्रकृति र मानव शरीरको सम्बन्धको विषयमा एकदमै घनिष्ठ रूपमा चाहिँ, एकदमै घनीभूत रूपमा चाहिँ मलाई स्टडी गर्न, अगाडि बढ्न र बुझ्नको लागि प्रेरणा दियो डिएक्सनले। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा मलाई एउटा सम्बन्ध विस्तार गर्ने एउटा माध्यम बनाइदियो डिएक्सनले। सफलताका सूत्रहरू खोज्ने बानीको विकास ममा भयो। व्यक्तित्व विकासमा ठुलो योगदान डिएक्सन कम्पनीको छ, रह्यो मसँग। र बोल्ने र बेच्ने कलाको विकास पनि मलाई डिएक्सन कम्पनीले नै सिकाएको हो। र डिएक्सन कम्पनीलाई मैले यसरी बुझेको छु, यो एउटा ओपन युनिभर्सिटी हो र यो ओपन युनिभर्सिटीबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ। त्यो सिकेको कुरालाई हामीले आफ्नै लागि एप्लाई गरौँ, यहाँबाट सिकेको कुराहरूबाट हामीले केही गरौँ, आफ्नो गरौँ, तर अर्काकोमा फेरि नजाउँ, किनभने कति कुद्नु समस्या होला भोलि भन्ने मेरो एउटा सोच हो। र यदि कोही गइहाल्छ, सम्झाउन मान्दैन भने उहाँलाई हामीले कुट्ने पिट्ने कुरा आउँदैन। उहाँहरू भनेको हाम्रो एउटा बिजनेस पार्टनर हुनुहुन्थ्यो, अब हामीबाट केही कुराहरू सिक्नुभयो होला होइन, आफ्नो स्पोन्सरबाट केही कुराहरू सिक्नु भएको हुन्छ। हामीले नै मरिहत्ते गरेर जान्ने बनाउँछौँ, अनि जान्ने भइसकेपछि उहाँहरू कतै जानुहुन्छ, अब त्यो उहाँको वाक स्वतन्त्रतालाई हामीले छेक्न सक्दैनौँ, रोक्न सक्दैनौँ, तर पनि हामीले एकपटक सम्झाउने बुझाउने कोसिस चाहिँ गर्ने हो। र मैले समग्र रूपमा नै सबैजनालाई भन्न चाहन्छु, हामी नेपालीहरू एकदम पछाडि छौँ। के के मानेमा पछाडि छौँ भने हामी खालि अर्काको गर्छौँ, हामी जागिर खान्छौँ अर्काको बिजनेस बढाउनलाई होइन, हामी म्याक्सिमम् अर्काको गर्छौँ, आफ्नो गर्दैनौँ। त्यस कारणले हामीलाई डिएक्सन कम्पनीले धेरै नलेज दिएको छ, आफ्नै देश तपाईँहरूले पनि पाउनुहुन्छ, तपाईँहरूले पनि सम्पूर्ण चिजहरू पाउनुहुन्छ यहाँबाट। र आफूले पाएको नलेजलाई तपाईँहरूले भोलिको दिनमा आफ्नो केही गर्नुहोला, म त्यही शुभकामना दिन चाहन्छु। र डिएक्सन त छँदैछ, प्लस आफ्नो पनि केही गर्नुहोला, आफ्नो भनेको आफ्नो हुन्छ। र तपाईँलाई मन पनि लाग्छ। आफूले पनि आफ्ना पनि सपना हुन्छन्, आफ्ना पनि उद्देश्य हुन्छन्, त्यो उद्देश्यहरू आफ्नोबाट नै पुरा गर्न सकिन्छ धेरै। त्यो भएको हुँदा हामीले केही गर्नुहुन्न भन्ने होइन, केही गर्नुपर्छ। डिएक्सन मार्फत धेरै कुराहरू पाएको छौँ जसलाई आफूले एप्लाई गर्नुपर्छ आफ्नै देशको निम्ति, आफ्नै समाजको निम्ति। हामीले डिएक्सन बाहेक आफ्नो पनि केही गर्नु होला। डिएक्सन त छँदैछ, मैले बार बार यो भनिरहेको छु होइन। र जसरी हुन्छ हामीले डिएक्सनलाई, डाक्टर लिम सियोजिनलाई विशेष गरेर हामीले चाहिँ एउटा जिउँदो भगवानको रूपमा नै अब विश्वले मान्छ है। र मैले पनि उहाँलाई चाहिँ जिउँदो भगवानको रूपमा भन्दा पनि उहाँलाई म के मान्छु भने यो धरतीमा भगवानद्वारा नियुक्ति भएर आउनुभएको व्यक्ति चाहिँ भनेर म मान्छु। यो 100% नै मान्छु म यो विषयमा। गडले नियुक्त गरेर पठाइदिएको संसारको एउटा युग पुरुष हुनुहुन्छ उहाँ, र उहाँले हामीलाई धेरै कुरा दिनुभएको छ। तपाईँले डिएक्सनको कमाइबाट र डिएक्सनको नलेजबाट आफ्नो केही गर्नुहोस् त, यो म्यासेज डाक्टर लिमलाई पुगोस्, उहाँले वाउ नै भन्नुहुन्छ होइन। तर झोला बोकेर अर्को कम्पनीतिर जानु चाहिँ त्यति बेटर मलाई चाहिँ लागेन। र जो जति जानुभएको छ उहाँहरूलाई एकदमै उत्तरोत्तर प्रगतिको कामना नै गरौँ हामी होइन, किनभने त्यहाँ धोका नखानुहोस्, उहाँहरूले पनि उहाँबाट केही कुरा सिकेर उहाँहरूले आफ्नै केही गर्नुहोस् फेरि पनि म भन्न चाहन्छु। र यो शुभ भावका साथ म यहाँबाट बिदा हुन चाहन्छु हजुरहरू समक्ष। र बाँकी फेरि कुनै दिन समय मिलेमा तपाईँहरूसँग फेरि यसरी नै भेटेर मैले जानेका बुझेका कुराहरू सेयर गर्नेछु। र यो मौका दिने हाम्रो तारा सरलाई धन्यवाद दिँदै र तपाईँहरू जति पनि उपस्थित हुनुभयो अहिलेसम्म मेरो कुरालाई ध्यानपूर्वक सुनिदिनु भयो, मन पराइदिनु भयो, मनन गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। नमस्ते, गुड मर्निङ डिएक्सन।